ओके, सो हिजो चाहिँ हामीले एसक्युएल पढाएको थियौँ है। मेरो साउन्ड आइरहेछ? हेलो हेलो,
आइरहेछ सर।
आइरहेछ। ओके, हामी कन्टिन्यू गर्छौँ है। एकैछिन म कुरा थिएँ, ध्रुवजी आउनुहुन्छ कि भनेर, आउनु भएन छ, हामी कन्टिन्यू गर्दा हुन्छ होला अब। सो ओके, उहाँकोमा लिङ्कको प्रब्लम होला सायद। सो रेकर्डिङ भइसक्यो। एसक्युएलको सबै भयो है, हाम्रो प्र्याक्टिस गरिराख्नु भएको छ? हेलो, एसक्युएलको हाम्रो सकियो हिजो है। सो एसक्युएल हामीले हिजो गऱ्यौँ होइन। एसक्युएल भनेको जेनरली के हुन्छ त हजुरको? सर्भर साइड एट्याक है। आज चाहिँ हामीले जेनरली के हेर्छौँ त भन्दाखेरि XSS or तपाईँको के भन्छ भन्दाखेरि क्रस साइट स्क्रिप्टिङ है, site scripting. So cross site scripting भनेको चाहिँ के हो भन्दाखेरि होइन, यो चाहिँ एक्चुअली तपाईँको क्लाइन्ट साइडमा हुने लाइक एट्याक्सहरू हो होइन। अरू तपाईँको जस्तै हामीले सर्भर साइडमा भनेको थियौँ होइन, त्यसै गरी क्लाइन्ट साइड एट्याक हो है। वान नम्बरमा तपाईँको क्लाइन्ट साइड एट्याक, अरू तपाईँको यसैलाई पनि के भन्न मिल्छ भन्दाखेरि तपाईँको ब्राउजर बेस्ड एट्याक हो ल, ब्राउजर बेस्ड एट्याक। यसले चाहिँ जेनरली के गर्छ भन्दाखेरि हाम्रो जेनरली ब्राउजरहरूलाई एट्याक गर्छ ल। सो अब हेरौँ हामीले कसरी चाहिँ गर्छ होइन। सो सिम्पल हामीले त्यो हेर्छौँ अनि त्यसपछि चाहिँ यसको टाइप्सहरू सबै कुराहरू पढ्छौँ है। सो जेनरली भनौँ हाम्रो रिक्वेस्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि लाइक भनौँ न सर्भर र क्लाइन्टको हाम्रो एक्चुअल कम्युनिकेसन कस्तो हुन्छ भन्दाखेरि जस्तै लेटर सपोज यहाँनिर हाम्रो युजर छ अरू क्लाइन्ट छ होइन। ओके, यसलाई पिङ्कै गरिदिउँ। अब यसो गरौँ, एट्याकर यहाँ चाहिँ हजुरको युजर बनाइदिन्छु म अहिले। अनि यहाँ चाहिँ हाम्रो के छ सर्भर भनौँ, वेब सर्भरै भनौँ है। सो जस्तै हेरौँ ल, यहाँनिर जेनरल के हुन्छ हजुरको, यसले के गर्छ रिक्वेस्ट गर्छ होइन, कुनै पनि युआरएल अर एनी लिङ्क होइन, यसले अरू कुनै वेब पेजेसको लागि हजुरको के गर्छ भन्दाखेरि रिक्वेस्ट गर्छ। अनि वेब सर्भरले के दिन्छ त, तपाईँको उसले म्यासेज हेर्छ, आइदर त्यो तपाईँको डाटाबेससँग रिलेटेड छ कि हजुरको फ्रन्ट एन्डसँग मात्र रिलेटेड छ त्यो हेर्छ होइन। इफ तपाईँको डाटाबेससँग रिलेटेड छ भने डाटाबेसबाट चाहिँ तपाईँको के गर्छ भन्दाखेरि रेस्पोन्स दिन्छ घुमाएर है। घुमाएर चाहिँ यहाँ लेख्थेँ। अब मानौ कि तपाईँको होइन एट्याकरले के गर्यो भन्दाखेरि आफ्नो स्क्रिप्ट यसले के गर्यो यहाँनिर स्टोर गर्यो है, जुन चाहिँ तपाईँको कहाँ गएर बस्छ भन्दाखेरि डाटाबेसमा गएर बस्छ अरू सर्भरमा गएर बस्छ ल। अब तर एसक्युएलमा चाहिँ के हुन्थ्यो भन्दाखेरि यहीँबाट क्वेरी दिएर यहाँबाट चाहिँ सर्टेन हामीले डाटाहरू हामीलाई के के आवश्यक छ त्यो चाहिँ एक्सट्र्याक्ट गर्थ्यौँ। यसमा चाहिँ त्यो हुँदैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो स्क्रिप्ट चाहिँ डाटाबेसमा गएर स्टोर हुन्छ। तर अब चाहिँ के हुन्छ भन्दाखेरि इफ युजरले यहाँबाट फेरि रिक्वेस्ट गर्यो भने सेकेन्ड टाइम होइन, जब तपाईँको स्टोर भएको छ त्यति बेला अब चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ रेस्पोन्समा जुन तपाईँको म्यालेसियस स्क्रिप्ट छ होइन, अरू स्टोर्ड स्क्रिप्ट छ वेब सर्भरमा, त्यो चाहिँ गएर यहाँनिर आएर हजुरको युजरको ब्राउजरमा आएर बस्दिन्छ ल। अब चाहिँ रेस्पोन्समा रेस्पोन्स प्लस अब तपाईँको स्क्रिप्ट लेखिदिन्छु है, रेस्पोन्स प्लस स्क्रिप्ट हुन्छ अनि यहाँ उसको ब्राउजरमा आएर बस्दिन्छ। अनि एट्याकरले के गर्छ त जेनरली उसँग एसेस हुन्छ युजरको ब्राउजरको। बुझ्नुभयो यो कन्सेप्ट? केही छ क्वेसन यसमा? हेलो, जति बेला हाम्रो सर्भर इन्फेक्टेड भएको हुँदैन, त्यति बेला नर्मल हाम्रो रिक्वेस्ट र रिस्पोन्स भइ नै रहेको हुन्छ। तर हजुरको जति बेला लाइक वेब सर्भरमा चाहिँ हामीले स्क्रिप्ट स्टोर गर्छौँ, त्यसपछि चाहिँ तपाईँको के भइदिन्छ भन्दाखेरि रेस्पोन्स सँगसँगै तपाईँको स्क्रिप्ट पनि आउँछ, अनि यहाँ आएर उसको ब्राउजरमा आएर बस्छ, अनि त्यहाँबाट चाहिँ हाम्रो एट्याकरले के गर्न सक्छ भन्दाखेरि एसेस लिन सक्छ। बुझ्नुभयो? बुझ्नु भएन? बुझ्नुभयो यो?
एट्याक भइसकेपछि स्क्रिप्ट पनि सँगसँगै आउँछ, होइन?
हजुर, जे होस् तपाईँको
एट्याक भइसकेपछि रेस्पोन्स।
उसले हेर्ने बेला चाहिँ तपाईँको के भइदिन्छ भन्दाखेरि यसले चाहिँ स्क्रिप्ट लगेर त्यहाँ हालिदिन्छ, अनि उसले चाहिँ अब फर्दर त्यही रिक्वेस्ट गरिरहेछ, स्क्रिप्टवाला रिक्वेस्ट होइन, जहाँनिर चाहिँ स्टोर भएको छ त्यो रिक्वेस्ट फर्दर गऱ्यो भने चाहिँ त्यहाँबाट चाहिँ स्क्रिप्टको पनि रिप्लाई चाहिँ आउँछ, उसकोमा रिफ्लेक्ट हुन्छ। त्यो चाहिँ डिफ्रेन्ट टाइप्स हुन्छ, त्यो चाहिँ हामी हेर्ने नै छौँ है। अहिलेलाई बुझ्नुभयो नि, जे होस् तपाईँको यसरी चाहिँ एट्याकरले चाहिँ एसेस लिन्छ। त्यही भएर तपाईँको दुईवटा साइड भन्छ यहाँ, क्लाइन्ट साइड एट्याक अनि त्यसपछि ब्राउजर बेस्ड एट्याक। हजुरको सर्भरसँग चाहिँ हामीले डाटा निकाल्दैनौँ, हजुरको क्लाइन्टबाट चाहिँ निकाल्छौँ यसमा चाहिँ, त्यही भएर क्लाइन्ट साइड एट्याक। अनि ब्राउजरको एसेस पाउँछौँ हामीले नर्मली होइन, सो त्यही भएर ब्राउजर बेस्ड एट्याक। बुझ्नुभयो यो दुइटा? बुझ्नुभयो?
यो दुईटा एकैचोटि पर्फर्म हुन्छ?
दुईटा एकैचोटि भन्नाले अब टाइप्सहरू छ होइन, त्यो टाइप्सहरू पढ्दाखेरि तपाईँहरूलाई थाहा हुन्छ है। यसको चाहिँ डिफ्रेन्ट टाइप्सहरू छ क्रस साइट स्क्रिप्टिङको, जस्तै हामी एसक्युएलमा पनि हेरिरहेको थियौँ होइन, डिफ्रेन्ट लाइक हजुरको के हुन्छ कन्डिसनहरू हुन्छ, त्यसै गरी यहाँ पनि हजुरको डिफ्रेन्ट टाइप्स हुन्छ। अब कुनै बेला लाइक हजुरको ब्राउजर एसेसै हुने पनि हुँदैन होइन, कुनै बेला चाहिँ हुन्छ। सो डिपेन्ड्स है कस्तो टाइपको हो हजुरको एट्याक भनेर, that depends कस्तो टाइपको। बुझ्नुभयो? नर्मल चाहिँ यस्तो हुन्छ। अब म टाइप्स भन्छु अनि त्यसपछि तपाईँको हजुरलाई अझ क्लियर हुन्छ। हुन्छ?
हुन्छ सर।
सो ओके, अब नर्मली हामी टाइप्स पढौँ, यो चाहिँ यतिकै म छोडिदिन्छु, टाइप्स हेरौँ अनि त्यसपछि फेरि कुरा गरौँ हामी। सो मेनली चाहिँ हाम्रो एक्सएसएसको होइन अरू क्रस साइट स्क्रिप्टिङको चाहिँ के हुन्छ भन्दाखेरि थ्री टाइप्स हुन्छ। टाइप्स लेखिदिन्छु होइन। सो टाइप्समा चाहिँ हाम्रो के हुन्छ, रिफ्लेक्टेड जस्ट लाइक हाम्रो रिफ्लेक्सनहरू होइन, कुनै पनि हाम्रो ऐनामा हेर्छौँ हामीले, हाम्रो रिफ्लेक्सन भेट्छौँ नि, सो त्यस्तै नै हो यो। अहिले म हजुरहरूलाई भन्छु यो के हो रिफ्लेक्टेड, अनि त्यसपछि हजुरको के छ भन्दाखेरि स्टोर एक्सेस, अनि त्यसपछि थर्डमा चाहिँ तपाईँको के हुन्छ डम बेस्ड एक्सेस है, डकुमेन्ट अब्जेक्ट मोडल है। यो थ्रीवटा टाइप्स हुन्छ। अब नर्मली तपाईँको रिफ्लेक्टेडलाई होइन हाम्रो चाहिँ नन पर्सिस्टेन्ट पनि भनिन्छ। सो यहीँनिर लेखिदिन्छु म, नभए यहीँनिर लेखिदिन्छु नन पर्सिस्टेन्ट, PRSIS persistence, TNT persistent. अनि त्यसपछि हजुरको स्टोरलाई चाहिँ हामीले के भन्छौँ, पर्सिस्टेन्ट भन्छौँ, PRSIS ENT persistent भन्छौँ। अनि त्यसपछि हजुरको डमलाई चाहिँ के भन्छौँ भन्दाखेरि होइन, डमलाई चाहिँ हामीले डकुमेन्ट अब्जेक्ट मोडेल नै भनिरहेको हुन्छौँ जेनरली है। सो हाम्रो दुईवटा मात्र हुन्छ तपाईँको होइन, पर्मानेन्ट टाइपको हो कि लाइक टेम्पोररी टाइपको हो कि होइन, एसएसवाला हो कि, तपाईँले जुन अघि नै सोध्नु भएको थियो त्यो चाहिँ हाम्रो यहीँबाट झल्किन्छ ल, अब कस्तो टाइपको हो भनेर। सो ओके, नर्मली हाम्रो रिफ्लेक्टेडमा के हुन्छ भन्दाखेरि होइन, मानौँ कि तपाईँले केही लाइक यहाँनिर सपोज जस्तै यो चाहिँ हजुरको युजर छ अनि यता चाहिँ डाटाबेस उसको सर्भर छ। अब यसमा चाहिँ तपाईँले के गरिदिनु भयो, उसले चाहिँ युआरएल नर्मली सर्च गरिरहेको थियो, केही भेटिरहेको थिएन। तर जब तपाईँले यसमा चाहिँ के गरिदिनुहुन्छ, केही इन्जेक्ट गरिदिनुहुन्छ होइन, त्यो चाहिँ उसको साइडमा चाहिँ सो हुन्छ क्या है। सो त्यो चाहिँ के हो, रिफ्लेक्टेड हुन्छ, जस्ट तपाईँको देखिन्छ ल। अनि यो चाहिँ कसकोमा हुन्छ भन्दाखेरि हजुरको जुन चाहिँ नर्मली जो चाहिँ एक्ज्याक्ट टाइममा चाहिँ होइन ब्राउजर गरिरहेछ हजुरको युजर होइन, जसलाई चाहिँ तपाईँले टार्गेट गरिराख्नु भएको छ त्यसको साइडमा चाहिँ हुन्छ यो रिफ्लेक्टेड, अरू हजुरको साइडमा हुन्छ, दुईजनाको साइडमा मात्र है। जस्ट लाइक भनौँ न, तपाईँको पर्मानेन्ट टाइपको हुँदैन, टेम्पोररी हो होइन। जस्ट हजुरले क्वेरी दिनुहुन्छ अनि त्यो चाहिँ हजुरको के हुन्छ भन्दाखेरि वेब सर्भरमा रिफ्लेक्ट हुन्छ ल, त्यो मेसेज चाहिँ देखिन्छ ल है। सो त्यही कमान्ड तपाईँले आफ्नो होइन जसलाई पठाउनुहुन्छ, जुन जुन युजरलाई, उसले पनि सेम नै देख्छ है। त्यो जे होस्, जे नोटिफिकेसन अर अहिलेको लागि सिम्पल अलर्ट भनौँ न होइन, नोटिफिकेसन भनौँ। जस्तै मैले गुगलमा होइन, गुगलमा सपोज GOOGLE, गुगलमा मैले के दिइरहेको छु भन्दाखेरि यहाँनिर उसले जस्ट गुगल सर्च पेज गर्ने बित्तिकै मैले यहाँ चाहिँ के चेन्ज गरिदिइरहेको छु भन्दाखेरि तपाईँको सिस्टम ह्याक भयो होइन, तपाईँले यति यति यो एकाउन्टमा मलाई पैसा पठाउनु भनेर यो लिङ्क मैले जसलाई दिन्छु होइन, त्यो सबैजनाले त्यो पपअप चाहिँ हेर्छ फेरि, बुझ्नुभयो है। यो लिङ्क चाहिँ जो जोसँग हुन्छ, जस्तै यहाँनिर मेरो युजरसँग पुग्यो भने युजर लिएर मैले चाहिँ हेर्छु होइन, मी एन्ड युजर। अब अरू पनि उसले फर्दर आफ्नो साथीलाई दियो भने त्यो लिङ्क उसको साथीले पनि हेर्छ क्या यो स्क्रिप्ट चाहिँ। सो त्यस्तो हुन्छ। जबकि स्टोरमा के हुन्छ भन्दाखेरि हाम्रो डाटाबेसमै गएर त्यो क्वेरी चाहिँ बस्छ, अरू तपाईँको स्क्रिप्ट चाहिँ गएर बस्छ, क्वेरी भने सरी, सो स्क्रिप्ट चाहिँ डाटाबेसमै गएर बस्छ। अब वर्ल्ड वाइड जसले यो साइटमा भिजिट गरिरहेछ सबैले चाहिँ त्यो हजुरको पपअप चाहिँ हेर्ने भयो। ल गुगलमै गएर मैले इन्जेक्ट गरिदिएँ भने, अब एक्सएसएस एट्याक हानिदियो भने त्यो जो जो तपाईँको वर्ल्ड वाइड आइरहेछ वेबमा भिजिट गर्न सबैले त्यो अलर्ट हेर्छ कि यो एकाउन्टमा पैसा हालिदिए तपाईँको कम्प्युटर ह्याक भयो भनेर। बुझ्नुभयो यो दुइटा? नभए म फर्दर तपाईँलाई के देखाइदिन्छु भन्दाखेरि यसलाई हाइड गरौँ एकछिनलाई। हिजो चाहिँ हाम्रो के थियो अरे, एउटा हामीले इन्डियन हेरेको थियौँ नि, मैले यसमा चाहिँ एसक्युएल भएन तर हामी हेर्छौँ भनेर भनेको थिएँ नि हजुरहरूलाई।
हजुर।
हजुर, त्यो वेबसाइटको नाम थाहा छ? एसक्युएल एउटामा चाहिँ भएको थियो, एउटामा चाहिँ भएको थिएन। म भोलि तपाईँहरूलाई देखाउँछु भनेर भनेको थिएँ। रियल चलिरहेको वेबसाइट अल टाइम कार्गो थियो होला सायद, अल टाइम कार्गो .com थियो होला सायद। यसमा चाहिँ एक्सएसएस हुन्छ भनेर मैले भनेको थिएँ। एसक्युएल चाहिँ अहिले हुँदैन होइन, यही हो। सो हेरौँ ल हाम्रो, म जेनरली के गर्छु, स्क्रिप्ट होइन अलर्ट, अब यहाँनिर जे मेसेज लेख्दा नि हुन्छ होइन, ह्याक लेखिदिन्छु ल सपोज तपाईँको स्क्रिप्ट होइन, यो चाहिँ हजुरको स्क्रिप्ट रनिङ हो होइन। पासवर्डमा मैले जे दिँदा नि हुन्छ होइन, कोड दिन्छु मैले, हिजोकै दिन्छु, 1 = 1 दिन्छु अनि माइनस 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 हेर्नु है। ओके, के भयो, चल्यो जस्तो लाग्थ्यो यो अलर्टमा तपाईँको। ल पेस्ट दिन्छु, पासवर्डमा त यही दिइदिन्छु ल। पनि चलेन त, कुनमा चलेको थियो त, कुनमा एउटामा चलेको थियो, रनिङ वेबसाइटमा चलेको थियो। नभए हजुरको ल्याबमै देखाइदिन्छु म। ZXTM ल्याबमा हेरौँ। त्यो एक्सएसएसको गरौँ हामी लेभलमा है। सो यसमा नि के हुन्छ भन्दाखेरि हजुरको अस्ति नैको जस्तै होइन, जस्ट भ्यारिएबल इक्वल टु हजुरको यहाँनिर चाहिँ आज चाहिँ होइन हाम्रो भ्यालु हुन्छ है। सो अस्ति नै हामीले के गरिरहेको थियौँ भन्दाखेरि हजुरको variable equal to number situation थियो भनेपछि आज चाहिँ हामीले के गर्छौँ, यहाँनिर मानौँ जे दिन्छौँ त्यो चाहिँ हाम्रो डिस्प्ले हुन्छ यहाँ है। हजुरको यहाँनिर चाहिँ वेब पेजमा भनौँ न डिस्प्ले हुन्छ। सो मेरो जस्तै हेरौँ, यहाँ टेस्ट दिन्छु म। सो मेरो टेस्ट नै रिफ्लेक्ट हुनुपर्छ यो है। कन्डिसनै हाम्रो के हुन्छ भन्दाखेरि एक्सएसएसको लागि हाम्रो जस्ट यो हजुरको के छ भन्दाखेरि भ्यारिएबल इक्वल टु इनपुट होइन। अनि यो जे इनपुट दिन्छौँ त्यो चाहिँ रिफ्लेक्ट हुनुपर्छ हाम्रो वेब पेज है। सो यो चाहिँ रिफ्लेक्ट हुनुपर्छ। एसक्युएलमा पनि मोटामोटी तपाईँको रिफ्लेक्ट नै भइरहेको थियो। सो यसको ठाउँमा चाहिँ मैले के गर्छु भन्दाखेरि सिम्पल हजुरको होइन, अब सिम्पल स्क्रिप्ट हाल्ने चाहिँ यहाँनिर के छ भन्दाखेरि, ए सरी पख्नु ल, अघि न चाहिँ यो चाहिँ हेरौँ त, अल टाइम कर्को हुनुपर्ने हो त, किनभने हामीले चाहिँ यो मिस्टेक गरेको थियौँ। अल ALERT alert, ALERT alert ठिकै छ। अब जस्तै मानौँ कि मलाई लाइक आज चाहिँ के छ भन्दाखेरि ठ्याक्क उल्टो छ ल। हिजो चाहिँ हामीले अलिकति अर्कै गरेका थियौँ, सो म नि अघि न कन्फ्युज भएँ होइन। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको ठ्याक्क यहाँनिर म लेखिदिन्छु, अनि त्यसपछि चाहिँ हामी यहाँनिर हाल्यौँ भने चाहिँ ठ्याक्क थाहा हुन्छ ल। सो हाम्रो नोट चाहिँ कहाँ गयो, यहाँ चाहिँ भनौँ अब कन्डिसन लेखाइदिन्छु पहिला होइन। हाम्रो चाहिँ कन्डिसन कस्तो हुनुपर्छ भन्दाखेरि होइन, यसमा चाहिँ फाइन्ड तपाईँको फाइन्ड अब कस्तो इनपुट फिल्ड ल। सो यो इनपुट फिल्ड चाहिँ इनपुट दिन मिल्ने ठाउँहरू हो होइन। सो यो चाहिँ जेनरली कहाँ कहाँ हुन्छ भन्दाखेरि युआरएल हुन्छ जेनरली होइन, हाम्रो युआरएल हुन्छ। अनि त्यसपछि हाम्रो सर्च बक्सहरू होइन, सर्च बक्स, अनि त्यसपछि हजुरको सर्च बक्समा पनि इनपुट हाल्न मिल्छ हामीले है। सो एसक्युएल चाहिँ हाम्रो सर्च बक्समा चाहिँ गर्न मिल्दैन ल है। सो त्यो चाहिँ युआरएलमा गर्न मिल्छ, अनि त्यसपछि लगइन पेजेसहरूमा चाहिँ इनपुट दिन मिल्छ। अनि त्यसपछि यो पनि के छ भन्दाखेरि user and password input field है। सो यतिमा चाहिँ तपाईँले के गर्न मिल्छ भन्दाखेरि हामीले चाहिँ यो एक्सएसएस एट्याक अर XXS तपाईँको स्क्रिप्ट चाहिँ पठाउन मिल्छ ल यी ठाउँहरूमा अरू यी इनपुट फिल्डहरूमा है। सो यो चाहिँ पठाउने दुईटा तरिका छ होइन। सो कसरी कसरी पठाउन मिल्छ भन्दाखेरि हजुरको जेनरली नम्बर अर हजुरको के हुन्छ भन्दाखेरि नम्बर अर क्यारेक्टर भनेर बुझेका छौँ हामीले जेनरली होइन। सो यो नर्मल SCRIPT script होइन, स्क्रिप्ट पठाउनको लागि स्क्रिप्ट दिन्छौँ है। अनि अलर्ट भनेकै तपाईँको कुनै मेसेज डिस्प्ले गराउनलाई हो होइन। जाभा स्क्रिप्टिङ ल्याङ्ग्वेजमा चाहिँ हामीले स्क्रिप्ट पठाउनलाई जेनरली स्क्रिप्ट लेख्छौँ अनि अलर्ट दिनलाई अलर्ट दिन्छौँ। अब त्यसपछि हजुरको के छ भन्दाखेरि कुनै क्यारेक्टर पठाइराख्नु भएको छ भने टेस्ट दिँदा हुन्छ होइन, अरू तपाईँको ह्याक दिँदा नि हुन्छ होइन, त्यो ह्याक है। सो स्ट्रिङ चाहिँ हाम्रो अघि नै छुटेको थियो, त्यही भएर भइरहेको थिएन। अनि ठ्याक्क तपाईँको यो के गरिदिने, स्क्रिप्ट चाहिँ बन्द गरिदिने ल। अनि त्यसै गरी हजुरको यो चाहिँ क्यारेक्टरको लागि भयो। अब नम्बरको लागि चाहिँ के हुन्छ भन्दाखेरि यसमै हजुरको यो चाहिँ डबल इन्भर्टेड कोड चाहिँ हुँदैन ल, यो चाहिँ हुँदैन। हामीले के गर्छौँ, सिम्पल तपाईँको नम्बर दिन्छौँ 1 2 3 है, अरू जे नम्बर दिनुहोस् होइन यहाँनिर। सो यो चाहिँ तपाईँको के हो त, एउटा चाहिँ होइन यो जो स्क्रिप्ट पठाउने हजुरको लाइक तरिका हो ल। सो म यसलाई कपी गरिदिन्छु, अब चाहिँ हुनुपर्ने हो यो। ओके, सो हेर्नु त तपाईँको डिस्प्ले भयो भयो
हजुर भयो सर।
है। सो अब चाहिँ यो युजरलाई पठाउँदा कसरी हुन्छ भन्दाखेरि यो चाहिँ अब यहाँनिरबाट चाहिँ हाम्रो मिलेन अलि होइन। यसको लागि चाहिँ हाम्रो के हुनुपर्छ भन्दाखेरि होइन, पारामिटर इक्वल टु होइन, भ्यारिएबल इक्वल टु हजुरको के हुनुपर्छ भन्दाखेरि यस्तै भ्यालु नै हुनुपर्छ होइन, जुन चाहिँ यहाँनिर म देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ चेन्ज गर्नलाई अलिकति अर्कै तरिकाले स्टोर टाइपको हामीले गर्नुपर्छ क्या यसलाई है। सो त्यो म देखाउँछु हजुरहरूलाई। अब यहाँ हेरौँ। सो टेस्टको ठाउँमा मैले के दिन्छु भन्दाखेरि फेरि त्यही भ्यालु दिन्छु। अनि हेर्नु ल, यस्तो भयो भने चाहिँ अब चाहिँ तपाईँको के हुन्छ, यो कपी गर्छु म यसलाई सिम्पली होइन। यसलाई खोल्नु त तपाईँहरूले पनि यो युआरएल ठ्याक्क मैले पठाएको युआरएल हजुरहरूकोमा ए ध्रुवजीकोमा गएछ, सरी।
छैन।
ए, ध्रुवजीकोमा गएछ ल, पर्सनल उहाँकोमा गएछ। यो खुल्नु त हजुरहरूकोमा नि त्यही अलर्ट नै आउँछ ल।
अलर्ट भन्दा पनि
खुल्यो? यो होइन, हजुरले यहाँ काट्नु भएको छ, अलर्ट मेसेजै काटिराख्नु भएको छ। अनि त्यो सेम लिङ्क खोल्नुपर्छ।
ए।
हजुरको अलर्टसम्म देखिरहेछ अनि।
नै, त्यसमा डाइरेक्ट क्लिक गरे त हो।
पुरै आउनुपर्ने, नभए कपी गरेर पेस्ट गर्नु न युआरएलमा, यो पुरै माथिको चाहिँ यति।
Copy link.
त्यो यो ब्राकेट ओपनले चाहिँ हजुरको यसलाई काटिरहेछ सायद यसरी। यो लिङ्कलाई पुरैलाई कपी गरेर गर्नु त एक त। यहाँसम्म मात्र यसले युआरएल चिन्यो क्या। सो युआरएल नै त्यति कपी गरेर हाल्नु त एक त, जस्ट टेस्टको लागि हो यो चाहिँ। जस्ट अलर्ट मेसेज आउनुपर्ने, अनि त्यहाँबाट चाहिँ कसरी एट्याकरले के गर्न सक्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ ल। त्यो चाहिँ के हुन्छ, यो खासमा हजुरको सिम्पल पपअप अलर्ट होइन, यस्तै पपअप आउँछ जस्ट।
सर।
आयो नि? हेलो?
आयो सर।
है, सो अब हजुर, अब चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ सिम्पल तपाईँको होइन, यो चाहिँ जस्ट यस्तो हुन्छ है भनेर हजुरहरूलाई चाहिँ एक्जाम्पल देखाएको।
हजुर, आयो सर।
अब यो खास चाहिँ अब यो अर यहाँनिर भनौँ, जस्तै यो चाहिँ मैले पठाएको लिङ्कबाट चाहिँ तपाईँले हेर्नुभयो होइन। सो तपाईँले आफै ZIXEM होइन, अल्टर भिस्टाको सेम ल्याब होइन, एक्सएसएसको ल्याब वानमा जानुभयो भने तपाईँले त्यो अलर्ट देख्नुहुन्छ त? देख्नुहुन्न ल। बुझ्नुभयो?
हजुर, देखिन्न।
है, देखिन्न। किन देखिन्न भन्दाखेरि that is not तपाईँको पर्सिस्टेन्ट होइन त्यो है, किनकि तपाईँको बसिराख्दैन त्यो होइन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो युआरएलले मात्र काम गर्ने भयो, अनि जुन जुन युजरले हाम्रो युआरएल पाउँछ होइन, युजर्सहरूले जसले युआरएल पाउँछ उनीहरूले मात्र हाम्रो अलर्ट देख्छ है। अरू तपाईँको जे होस् भनौँ न, अब यसलाई चाहिँ कसरी ट्रिक गर्न मिल्छ भन्दाखेरि हामीले अब स्क्रिप्टिङ ल्याङ्ग्वेजको थ्रु तपाईँले चाहिँ फिसिङ पेज नै बनाइदिन सक्नुहुन्छ क्या। ठ्याक्क डिस्प्ले आउँछ होइन, नोटिफिकेसन जस्तो। अनि तपाईँले चाहिँ अब जे होस् भनौँ न, अलिकति चाहिँ होइन फिसिङ टाइपको होइन, जो सोसल इन्जिनियरिङ एट्याक गर्ने टाइपको बनाइदिनु भयो भने मान्छे डराउँछ कि डराउँदैन? त्यस्तै पपअप आएर हजुरको लाइक सिस्टम ह्याक भइसक्यो, हजुरलाई सिस्टमलाई होइन सबै डाटा उठ्छ, केही पनि तपाईँले तलमाथि गर्नुभयो भने। सो if तपाईँले आफ्नो डाटा सिक्योर चाहिन्छ भने यो एकाउन्ट अर यो बिटकोइन एड्रेसमा चाहिँ मलाई तपाईँले चाहिँ यति पे गर्नुपर्ने हुन्छ भन्नुभयो भने कतिले दिन्छ नि?
हजुर हजुर।
होइन, सो यो चाहिँ त्यसरी चाहिँ होइन एट्याकरहरूले चाहिँ युज गर्छ ल यो रिफ्लेक्टेडलाई। यो के थियो त? हाम्रो जस्ट रिफ्लेक्टेड थियो है। जस्ट हामीले स्क्रिप्ट जे लेख्थ्यौँ त्यो चाहिँ हाम्रो के हुन्थ्यो, युजरको लाइक युजरलाई हामीले त्यो स्क्रिप्ट लेखेर चाहिँ लिङ्क पठायौँ भने त्यो चाहिँ जस्ट रिफ्लेक्ट हुन्छ अर देखिन्छ त्यसको आउटपुट होइन। जुन चाहिँ हामीले अब्जेक्ट हाल्छौँ हाम्रो लाइक तपाईँको केमा हजुरको चाहिँ स्क्रिप्टमा, अनि त्यो अब्जेक्ट चाहिँ के हुन्छ त युजरको साइडमा चाहिँ जस्ट तपाईँको आउटपुट देखिन्छ त्यो अब्जेक्टको। बुझ्नुभयो?
हजुर सर।
है, जबकि अब यसैले तपाईँलाई होइन जसले यो वेबसाइट खोले पनि पर्मानेन्टली उसलाई चाहिँ अब के गराउनु छ भन्दाखेरि आउटपुट देखाउनु छ भनेपछि त्यो कुन सिचुएसनमा हुन्छ? हजुरको स्टोरमा। बुझ्नुभयो? अब तपाईँले यो स्क्रिप्ट चाहिँ के गर्नुपर्ने हुन्छ? स्टोर गर्नुपर्ने हुन्छ उसको सर्भरमा, सो that सबै युजरले देखोस् क्या। त्यसपछि तपाईँको जो गए पनि त्यहाँनिर चाहिँ के देखिन्छ भन्दाखेरि हाम्रो यो चाहिँ होइन पर्मानेन्टली देखिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर सर।
है। अब थर्डमा चाहिँ के हुन्छ भन्दाखेरि डकुमेन्ट अब्जेक्ट मोडेल हो। यो भनेको चाहिँ हरेक तपाईँको वेब पेजेसहरूको डकुमेन्टेसन गरे हुन्छ क्या, लाइक प्रोग्रामिङ भनौँ न होइन, ब्याकएन्डमा सबैको तपाईँको के हुन्छ भन्दाखेरि अब्जेक्टहरू प्रिडिफाइन्ड हुन्छ है। जस्तै मानौ कि कुनै फङ्सन छ होइन, प्रिन्ट भनेर यसले चाहिँ एक्स दिएछ अनि एक्सको भ्यालु हुन्छ नि हाम्रो, जस्तै यहाँनिर एक्स इक्वल टु एबिसी लेखिदिएछौँ भने एबिसी भनेर प्रिन्ट हुन्छ नि त हाम्रो। त्यसै गरी तपाईँले यो एबिसीलाई नै तपाईँले के गर्नुभयो भन्दाखेरि यो अब्जेक्टलाई नै चेन्ज गरिदिनु भयो होइन, जुन प्यारामिटर जस्तै अब डिस्प्ले यो पेज भनेर यो इमेज भनेर भनेको छ अरे, सपोज हाम्रो यहाँनिर कुनै इमेज आयो ल, जस्तै कुनै इमेज आयो, कुन इमेज भन्दाखेरि म google.com गर्छु। सो हेर्नु ल, हाम्रो google.com गरिसकेपछि यो अलरेडी डिफाइन हुन्छ, यहाँनिर इमेज आउने, यहाँ सर्च बक्स आउने होइन, सर्च बार आउने, अनि यहाँनिर तपाईँको अडियो इनपुट, किबोर्ड होइन, सबै कुरा चाहिँ प्रिडिफाइन हुन्छ। तर तपाईँले यसलाई नै चेन्ज गरिदिनु भयो भने होइन, सो उसको चाहिँ अब्जेक्टमै गएर होइन, अब्जेक्ट लेभलमै गएर कुनै पनि डकुमेन्टको होइन, सो त्यति बेला चाहिँ के भइदिन्छ भन्दाखेरि तपाईँको अब जसले भिजिट गर्दा पनि यो सबै चेन्ज भएर आइदिन्छ क्या। सो त्यो चाहिँ के हुन्छ, डम बेस्डमा हुन्छ ल है। Not only तपाईँको पपअप हुने, तपाईँको डकुमेन्ट पुरै नै यो नै चेन्ज हुन्छ क्या, यो इमेज नै तपाईँको चेन्ज हुन्छ, अरू इमेज आउँछ यहाँ तपाईँले दिनुभएको इमेज होइन, जुन चाहिँ तपाईँको के हुन्छ फेरि यो चाहिँ तपाईँको हजुरको लाइक जे इमेज पनि देखाउन सक्नुभयो हजुरले होइन, यहाँबाट चाहिँ फेरि सोसल इन्जिनियरिङ एट्याक गर्न सक्नुहुन्छ, अरू यहीँबाट गर्न सक्नुहुन्छ। सो त्यो चाहिँ के हुन्छ, डम बेस्ड एट्याक हो ल, डम बेस्ड एक्सएसएस हुन्छ, बुझ्नुभयो? हामीले चाहिँ प्रोग्रामिङ नै चेन्ज गर्ने हो एक्चुअली है। सो यहाँनिर हेर्नुभयो भने यो बुझ्नु भएन, हजुरको इन्सपेक्टमा गऱ्यो भने जस्तै मानौँ न तपाईँको यो इमेज छ अरे है, सपोज यो इमेजहरू यहाँनिर दिएको छ होइन, सोर्सहरूमा यो इमेज छ अरे, मैले यसैलाई चेन्ज गरिदिन्छु क्या, बुझ्नुभयो है? सो यहाँनिर चाहिँ सर्च बक्स छ, तपाईँको सर्च बक्स नै मैले चेन्ज गरिदिन्छु क्या होइन, प्रोपर अब्जेक्ट फाइलले नै तलमाथि गरिदिन्छु। मैले चाहिँ त्यहाँनिर चाहिँ यस्तो स्क्रिप्ट पठाउँछु होइन, जसले चाहिँ उसको सबै चेन्ज गरिदिन्छ, यो इमेज भ्यालुलाई चेन्ज गरिदिन्छ होइन, उसको इमेजमा जे इनपुट दिइरहेछ त्यसलाई चेन्ज गरिदिन्छ, यहाँनिर सर्च बक्सलाई चेन्ज गरिदिन्छ होइन। सो त्यस्तो टाइपकोलाई तपाईँले डम बेस्ड एट्याक भन्छौँ है जेनरली। सो ओके, यो तिनवटा चाहिँ तपाईँको डिफ्रेन्ट टाइप्सहरू हुन्छ है नर्मली हजुरको क्रस साइट स्क्रिप्टिङमा होइन, एक्सएसएसमा। अनि त्यसपछि हामीले अब चाहिँ जेनरल के गर्छौँ भन्दाखेरि हामी ल्याबहरू हेर्छौँ है। सो प्र्याक्टिस गर्नु होला तपाईँहरूले हेरेर। सो ओके, यो जिक्सम अल्टर भिस्टामै हामीले के गर्छौँ त यसको पनि ल्याब गर्छौँ। अनि त्यसपछि चाहिँ हामीले स्टोरको लागि होइन, स्टोरको लागि ब्याड स्टोर गर्छौँ ल। यो म हजुरहरूलाई चाहिँ पठाउँछु होइन, यो सेटअप गरेर राख्नु होला, अनि हामी यसको चाहिँ ल्याब गर्छौँ ल। सो आज चाहिँ हामी यसकै ल्याबहरू गर्छौँ होइन। सो हेर्दैछौँ यहाँनिर चाहिँ कसरी कसरी हुन्छ यसको ल्याब्सहरू है। सो केही क्वेसन छ हजुरहरूलाई अहिलेसम्म? हेलो
सर।
के छ भन्नु त?
सर, यो क्रस साइट स्क्रिप्टिङ कुनै स्पेसिफिक ल्याङ्ग्वेजमा बनेको वेबसाइटमा काम नगर्ने हुन्छ कि नै?
कुनै स्पेसिफिक भन्नाले हाम्रो स्क्रिप्टिङ बाहेकका ल्याङ्ग्वेज?
हजुर।
स्क्रिप्टिङ बाहेकका ल्याङ्ग्वेजमा काम गर्दैन ल, यो जस्ट तपाईँको स्क्रिप्टिङ ल्याङ्ग्वेजमा चल्ने हो है, जहाँ चाहिँ हाम्रो स्क्रिप्ट चाहिँ इनपुट हुन्छ अर भ्यालिड हुन्छ भनौँ न, त्यो बाहेकमा चल्दैन ल, किनकि तपाईँको स्क्रिप्ट कहाँ हाल्ने त, इनपुटै हुँदैन नि त, त्यस्तो हुन्छ, बुझ्नुभयो?
Yes sir.
अनि यहीँनिर चाहिँ अर्को क्वेसन पनि आउँछ ल, जस्तै के हुन्छ भन्दाखेरि तपाईँहरूले सोध्नु भएन, मै भनिदिन्छु। जस्तै जाभा स्क्रिप्टको तपाईँको अब जस्तै के छ भन्दाखेरि होइन, जाभा स्क्रिप्टबाट वेब पेज बनाएछ अरे, वेबसाइट नै भनौँ न है। अनि यसमा चाहिँ तपाईँले जाभा स्क्रिप्ट छोडेर होइन अरू स्क्रिप्ट, पाइथन स्क्रिप्ट युज गर्नुभयो अरे, let us suppose है, जुनै पनि हुनसक्छ हजुरको होइन, पाइथन भयो होइन, पावर सेल भयो होइन। सो यो स्क्रिप्टहरूले फेरि काम गर्दैन ल। यसमा हजुरको जाभा स्क्रिप्टबाट वेबसाइट बनाएछ भने हामीले इनपुट पनि केमा दिनुपर्ने हुन्छ, अर तपाईँको स्क्रिप्टिङ, तपाईँको XSS cross site scripting attack केबाट गरिन्छ भन्दाखेरि जाभा स्क्रिप्टबाटै गरिन्छ हाम्रो, बुझ्नुभयो है? तपाईँको क्वेसनमा एडिसनल क्वेसन थियो यो चाहिँ है। सो एउटाबाट बनाएछ भने तपाईँले चाहिँ अब जुनबाट बनाएछ त्यसकै जेनरली स्क्रिप्टिङ ल्याङ्ग्वेज चाहिँ पठाउनु पर्ने हुन्छ ल, बुझ्नुभयो? हेलो?
भनेपछि सर ब्याकएन्डमा पाइथन युज भएको छ भने पाइथनकै दिनु पर्यो हामीले।
पाइथनकै स्क्रिप्टिङ पठाउनु पर्ने हुन्छ। हजुरको स्क्रिप्टिङ चाहिँ केबाट गरेछ, ब्याकएन्ड भन्नाले तपाईँको त्यो स्क्रिप्टिङ ल्याङ्ग्वेज चाहिँ कुन युज गरेछ भन्ने हुन्छ क्या है, त्यस्तो हुन्छ हजुरको। जस्तै हिजो पनि हामीले एसक्युएलमा के गरेको थियौँ भन्दाखेरि त्यो हजुरको कुन चाहिँ एसक्युएल सर्भर हो त्यही अनुसार ब्यालेन्स गर्नुपर्ने हुन्छ भनेर मैले लेखाएको थिएँ नि लास्टमा, डिफ्रेन्ट डिफ्रेन्ट हजुरको कमेन्टिङ भेक्टर्सहरू होइन। सो त्यही अनुसार यसमा नै हुन्छ ल, सबैको आफ्नो आफ्नो नै हुन्छ होइन। जस्तै माइएसक्युएल थियो हाम्रो, सो त्यही भएर हामीले माइएसक्युएलकै लगाइरहेको थियौँ होइन। अनि यहाँ पनि हामीले के गर्छौँ भन्दाखेरि हाम्रो यहाँ चाहिँ जाभा स्क्रिप्टको हुन्छ, सो हामीले जाभा स्क्रिप्टकै स्क्रिप्टिङ ल्याङ्ग्वेज युज गरिरहेको हुन्छौँ यो ल्याबमा चाहिँ पर्टिकुलर। अनि तपाईँको पाइथनको छ भने होइन, पाइथनको स्क्रिप्टिङ ल्याङ्ग्वेज युज गरेर बनाएको छ भने हजुरले पाइथनकै पठाउनु पर्ने हुन्छ है। सो त्यस्तो हुन्छ, बुझ्नुभयो? बुझ्नुभयो नि?
Yes sir.
है। सो मेनली चाहिँ यसको के छ भन्दाखेरि हामीले चाहिँ यो पठाउने भन्दा पनि होइन, हामीले चाहिँ कसरी कसरी हुन्छ, के के एट्याक्सहरू हुन्छ त्यो पनि हामीले लाइक बुझ्नुपर्ने छ, त्यो पनि इम्पोर्टेन्स छ होइन। किनकि एट्याकरले जे पनि पठाउन सक्छ होइन। एज अ एट्याकर तपाईँले पढ्नुभयो भने त्यो अनुसारले पढ्थ्यौँ, एज अ डिफेन्सिभ हामीले त्यसरी पनि हेर्नुपर्ने हुन्छ। सो डिफेन्सको लागि होइन, सो डिफेन्समा चाहिँ के हुन्छ भन्दाखेरि हामीले पहिला बुझ्नु पऱ्यो क्या, कुन स्क्रिप्टले के के गर्न सक्ला होइन। जुन चाहिँ अघि नै मैले भने होइन, हजुरको रिफ्लेक्टेडमा के हुन्छ भन्दाखेरि त्यहाँ डिस्प्ले गराएर गर्न सक्नुहुन्छ होइन। सो that तपाईँको अब के अरे अब स्टोर्ड र होइन डोममा चाहिँ के के हुन सक्ला त तपाईँहरूले भन्नु त ल। हेलो, रिफ्लेक्टेडमा त मैले भने जस्ट तपाईँको फिसिङ लिङ्क्सहरू बनाइदिन सक्ला अरू फिसिङ पेजेसहरू बनाइदिन सक्ला विथ the help of तपाईँको स्क्रिप्टिङ। स्टोर्डमा के के हुन सक्ला, यो त स्टोरै हुने हो भन्नु त। अनि इम्प्याक्ट के के हुन सक्ला होइन। जस्तै अघि नै चाहिँ हामीले के हेऱ्यौँ भन्दाखेरि हजुरको चाहिँ मोनिटरी लसदेखि लिएर होइन, हजुरको अब भनौँ न मेनली त हजुरको प्राइभेसी लिकेजदेखि लिएर होइन मोनिटरी लससम्मै हो। जस्ट रिफ्लेक्टेडमा धेरै कुरा रिफ्लेक्टेडमा गर्न सकिँदैन, अलिकति टफर हुन्छ होइन। सो अरूमा चाहिँ स्टोर्ड र डोममा चाहिँ के के होला? हेलो, खै त? सो स्टोरमा के के हुन सक्ला? स्टोरमा चाहिँ जेनरली होइन हामीले चाहिँ मालवेयरहरू पनि स्टोर गर्न सक्छौँ ल।
है। सो यसले चाहिँ फर्दर तपाईँको हाइजेकिङ होइन, अनि त्यसपछि फुट प्रिन्टिङ होइन, म फुट प्रिन्टिङ भनिरहेको छु सरी, हजुरको चाहिँ फुट होल्डिङ भनौँ न होइन, जस तपाईँको मेन्टेन गर्नलाई होइन, तपाईँको सिस्टम एट्याकिङहरू सबैलाई हेल्प गर्छ ल यसले स्टोरले। हालाकि रिफ्लेक्टेडले पनि गर्छ तर त्यति अलिकति इस्यु हुन्छ यसले चाहिँ होइन, तर यसले त हजुरको डाइरेक्ट जो युजरलाई पनि हुन्छ नि त, जो जो भिजिट गरिरहेछ सबै भिजिटरलाई हामीले एट्याक गर्न सक्छौँ क्या है। सो बट्सहरू क्रिएट गर्न सकिन्छ होइन, बट्सहरूको चेनहरू पनि क्रिएट गर्न सकिन्छ है। सो यो जेनरली मोस्टली हामीले धेरै गर्न सकिन्छ। अनि यो त झन् एडभान्स हो होइन, यसले चाहिँ दुइटैको तपाईँको यसमा चाहिँ सबै पर्फर्म हुन्छ ल, जति तपाईँको रिफ्लेक्टेडमा हुन्छ अनि जति स्टोरमा हुन्छ सबै चाहिँ यसमा डोममा चाहिँ सबै हामीले पर्फर्म गर्न मिल्छ। सो ओके, जेनरली ल्याब हेर्छौँ हामीले। सो तपाईँहरूलाई मैले यो एउटा एक्जाम्पल दिएँ होइन, सो ल्याब टू पर्फर्म गर्नु त यो लाएर अनि कसरी कसरी हुन सक्ला तपाईँहरूले चेक गर्नु त। ल्याब टू, ल्याब वान चाहिँ मैले अलरेडी गरिसकेको छु, ल्याब वान गर्दा नि हुन्छ यो पर्फर्म। ए सरी, यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि होइन, जस्ट प्रिन्ट गर्नुहोस्, अलर्ट चाहिँ के गर्नुपर्छ 1337 टु विन भनेको छ, हामीले चाहिँ जेनरली 1337 अलर्ट गर्छौँ ल। अनि क्यारेक्टरमा चाहिँ हाम्रो डबल कोट थियो भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि बोथ अगाडि र पछाडि डबल कोट थियो, यसमा चाहिँ डबल कोट हुँदैन, हामीले अघि नै हेरिसक्यौँ है। सो 1337 यति चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ ल अलर्ट गरेर। सो यो चाहिँ गर्नु त, लेभल 2 गर्नु त, लेभल 2 गर्दै गर्नु, सबैले ट्राई गर्नु, के हुन्छ कतिसम्म गर्नुहुन्छ अनि भएपछि भन्नु ल।
गरिराख्नु भएको छ? हेलो, को को हुनुहुन्छ? विशालजी, ध्रुवजी, माधवजी, रविनजी।
हजुर हजुर।
भयो?
हुँदैन त सर, भएन।
ए, हाम्रो एसक्युएलमा गरे जस्तै ट्राई गर्नु न, केही केही तलमाथि गर्नुपर्ने हुन्छ है। जस्ट एसक्युएलमै गरे जस्तो हाम्रो चेन्जेसहरू गर्नुहोस् होइन। सो मैले एउटा चाहिँ हजुरलाई के देखाएको थिएँ भन्दाखेरि हजुरको उसमा चाहिँ यो म अलिकति हेल्प गरिदिन्छु हजुरलाई। सिटी, यो चाहिँ सी हो ल, सिटी। ल, यस्तै टाइपमा तपाईँहरूले यसबाट युज गर्नुभयो भने हुन्छ। यो यति पनि गर्नु पर्दैन, हजुरहरूले अर्को पनि गर्न सक्नुहुन्छ। एसिएलइसिटीको ठाउँमा एसी यो मेथड युज गर्नु त हुन्छ। तपाईँहरूले एसक्युएलको सबै गर्नुभयो नि?
एसक्युएलको छैन सर, अहिले बाँकी नै छ।
बाँकी नै छ, प्र्याक्टिस गर्नु ल। त्यही नै घुमेर हाम्रो यसमा नि त्यहीको जो स्ट्राटेजी चाहिँ यहाँ पनि फलो हुन्छ, त्यही भएर त्यो गर्नुभएको भए चाहिँ हजुरहरूलाई सजिलो हुन्छ। यो हाम्रो ध्रुवजी, यो अस्ति नै हामीले गरेका थियौँ नि यो।
हजुर हजुर।
होइन, सो त्यही नै कन्सेप्टबाट यो हुन्छ ल। अस्ति नै मैले भनेको थिएँ हजुरलाई, फिल्टर गरे हुन्छ होइन। सो फायरवालहरूले तपाईँको अरू तपाईँको जेनरली भनौँ न वेब सेक्युरिटी गर्दाखेरि होइन यस्तो टाइपको इनपुट हामीले लिँदैनौँ भनेर फिल्टर गरिदिइसकेको हुन्छ क्या। सो त्यो फिल्टरलाई हामीले जस्ट बाइपास गर्ने हो है। सो के
जस्तै सर यसमा हुन्छ नि हाम्रो एचीमा जस्तै हाम्रो डाटा निकाल्नु पर्ने हुन्छ कि के, त्यो कसरी थाहा हुन्छ हामीलाई र कलम निकाल्ने के निकाल्ने त्यो कुरा?
यसमा हामीले डाटाहरू केही निकाल्ने होइन ल, जस्ट तपाईँको स्क्रिप्ट चाहिँ रन गर्ने होइन। स्क्रिप्ट चाहिँ रन भइरहेछ कि छैन त्यो कहाँनिर हेर्न मिल्छ भन्दाखेरि सोर्स कोडमा गएर ल, यहाँनिर ओके म यो मेटिदिन्छु ल सबै, हुन्छ?
हुन्छ हुन्छ।
यहाँनिर भएन क्या। सो यहाँनिरबाट तपाईँको इन्सपेक्ट मात्र छ यसमा, सोर्समा जस्ट तपाईँको यहाँनिर चाहिँ होइन स्क्रिप्ट रन हुनुपर्छ हजुरको। जस्तै ल्याब वानमा म देखाइदिन्छु होइन, ल्याब वानको हेर्नुहोस्, हाम्रो यो चाहिँ होइन ब्याकएन्डमा चाहिँ रन भएको हुनुपर्छ। यहाँ गएर मैले हेर्नु ल, यहाँ चाहिँ हिडनहरू केही हुँदैन, लाइक यहाँ हिडन यसमा नै हुनसक्छ ल ब्याकएन्डमा, तर हाम्रो लेभल वानमा चाहिँ छैन केही पनि हिडन होइन। जस्ट मैले के गर्छु भन्दाखेरि यहाँनिर चेन्ज गर्छु होइन, यहाँनिर चेन्ज गर्नुभयो भने तपाईँको के हुन्छ, रिफ्लेक्ट हुन्छ। यहाँनिर हेर्नु ल, हेलो हाम्रो बाहिर अब जेडएक्सएम छ भने यहाँनिर मैले भ्यालु चेन्ज गर्दा त्यहाँनिर चेन्ज हुन्छ ल, यहाँनिर हेर्नुभयो भने है। सो अब मैले यहीँनिर के गरिदिन्छु भन्दाखेरि हजुरको चेन्ज गरेर होइन एससिआरआइपिटी स्क्रिप्ट जो चाहिँ हाम्रो रन हुनु पर्यो भन्ने कुरा हो, जुन चाहिँ हामीले एट the rate के भन्छ अरे कोड गरेर हामीले चेक गर्थ्यौँ नि अस्तिकोमा एसक्युएलहरूमा, कोड ब्यालेन्स होइन सबै कुरा गरेर हामीले चेक गर्थ्यौँ, कलमहरू चेक गर्थ्यौँ।
हजुर हजुर।
यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चेक गर्ने तरिका तपाईँको यो सोर्स कोडबाट चाहिँ हामीले जेनरली चेक गर्न सक्छौँ। जस्तै हेर्नु तपाईँको 1337 अलर्टमा दिएँ मैले, यही नै सो गर्नुपर्ने हो 1337। अनि यसलाई चाहिँ स्क्रिप्टलाई चाहिँ म बन्द गरिदिन्छु। जस्ट लाइक तपाईँको स्क्रिप्टलाई अफ गरिदियो भने यहाँनिर हेर्नु त तपाईँको चल्यो यो।
चल्यो सर।
होइन, यहाँ चाहिँ आउँदैन हाम्रो अलर्ट होइन, जस्ट तपाईँको स्क्रिप्ट चाहिँ एड भयो नि त यहाँ।
हजुर।
होइन, जोस यो चाहिँ चल्छ क्या, अरू दिनुभयो भने तपाईँको चल्दैन, त्यस्तो हो। यो चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ एड हुनु पर्यो। तपाईँको टूमा दिनुहोस् होइन, आफै थाहा हुन्छ के भइरहेछ। टूमा दिनु न, नभए म यही गरिदिन्छु यहीँनिरबाट होइन, कपी गरेर यहीँ गरिदिन्छु, यो तपाईँहरूलाई देखाइदिन्छु के चाहिँ हुनेछ हाम्रो। टूमा जाउँ, टूको म यो पेज सोर्स गर्छु। टूको हो लेभल टूमा म गएर अब हेर्नु होला, यहाँनिर गएर म हालिदिन्छु, अब रन गरिदिन्छु रे। सपोज तपाईँको के भयो, के चल्यो के चलेन, हामीले हिजो हेरे जस्तै तपाईँको के अरे सेलेक्टमा के के रन भइरहेको थिएन नि, युनियन रन भइरहेको थियो, सेलेक्ट रन भइरहेको थिएन नि हिजोको ल्याबमा।
हजुर।
होइन, अस्ति नै हाम्रो इरर भएको है। सो यसमा पनि तपाईँको यो ब्राकेट ओपन क्लोज चलिरहेछ, अलर्ट चलिरहेछ, ब्राकेट ओपन क्लोज लास्टको चलिरहेछ, के चलिरहेछ छैन?
स्क्रिप्ट।
यसलाई तलमाथि गर्नुहोस्, चल्छ। त्यही अघि नै मैले भने जस्तै SELECT होइन, अर SELECT, कसरी कसरी चल्छ अब तपाईँहरूले दिमाग लाउनुहोस्, यो अलरेडी मैले भनिसकेको छु होइन। सो चल्छ। युज गर्नुहोस् यस्तै टाइपको हामीले यसमै सफल गरेका थियौँ नि। तपाईँले त्यहाँको अस्तिको एसक्युएलमा पनि होइन, यसबाट जे पनि सफल गर्नुहोस् तपाईँको त्यो चल्छ ल, अस्तिको ल्याबमा पनि है, तलमाथि गर्नुहोस् चल्छ। त्यस्तै नै यहाँ पनि तपाईँले तलमाथि गर्नुहोस् चल्छ। यो चल्यो कसैको?
चल्यो सर।
चल्यो नि, के गर्नुभयो?
त्यो क्यापिटलमा सबै लेख्नु पर्यो, चल्यो सर।
ओके। सो हाम्रो यसमा चाहिँ फिल्टर के गरे हुन्छ भन्दाखेरि म भनिदिन्छु ल। स्मल तपाईँको होइन, स्मल स्क्रिप्टमा लेख्नुभयो भने सबै स्मल ल, SCRIPT सबै स्मल हो, यसलाई चाहिँ फिल्टर गरेछ यसले है। यो बाहेक तपाईँले जे पनि दिँदा चल्छ ल। तपाईँले जस्तै सबै क्यापिटल दिनुभयो SCRIPT होइन। अब Let suppose म अरू केही दिन्छु ल, मैले भने जस्तो दिँदा नै हुन्छ, नभए अरू केही दिउँ होइन।
हजुर।
Let suppose यसमा है, यो चाहिँ स्ट्राटेजीहरूमा भर पर्छ कि हाम्रो यो नै चेन्ज हुन्छ होइन। जस बुझ्नुपर्ने चाहिँ यही नै हो। कसैले भन्छ सर यो फायरवालले ब्लक गरे हुन्छ, यही नै हो क्या, फायरवालले बाइपास गर्ने हो हामीले है। यो ब्लक गर्न सक्ला भनेपछि ल मैले एस क्यापिटल गरिदिएँ, लास्टको तपाईँको टी क्यापिटल गरिदिएँ, हेरौँ ल चल्छ कि चल्दैन। चल्यो यो, यहाँ आयो नि त स्क्रिप्ट, ल चल्यो कि चलेन हामीलाई थाहा छैन, तर यहाँ आयो।
चल्यो।
अब मैले यही गएर ल चल्छ कि चल्दैन भनेर यसमा गएर म हालिदिन्छु है त, त्यो चेक गर्नलाई तपाईँको चल्यो।
चल्यो सर।
होइन। सो जे पनि हुनसक्छ ल। सो तपाईँको यो स्मल स्क्रिप्ट लेखेको छ यसले होइन, केस सेन्सिटिभ स्मल स्क्रिप्टमा चाहिँ यसले काम गर्ने रहेछ भन्ने कुरा थाहा पाउनुभयो। सो अब चाहिँ लेभल थ्रीमा जाउँ। अब हामी लेभल थ्रीमा फेरि पर्फर्म गर्नुहोस् तपाईँहरू, त्यसै सेम सेम यसैलाई अब होइन के चाहिँ हुन सक्ला यहाँनिर ब्याकएन्डमा हेर्नुहोस् होइन, यो ब्याकएन्ड भन्नाले तपाईँको सोर्स पेजमा अनि ठ्याक्क थाहा हुन्छ ल। लेभल थ्रीको हामी यसमा जान्छौँ अनि यसको चाहिँ सोर्स पेज पनि हेर्छौँ अनि यसमै म हालिदिन्छु त्यसलाई। अब के भइरहेछ तपाईँको?
यसमा सर हाम्रो एलर्ट एक्स एक्सएक्स मात्रै चल्यो, स्क्रिप्ट केही चलेन हाम्रो।
तपाईँको यसमा यो पनि चलेन होइन, ब्राकेट ओपन क्लोज यो
हजुर।
होइन, यो ब्राकेट भन्दा पनि यसलाई के भन्छ हौ, ब्राकेट त भन्दैन यसलाई, Greater than less than sorry है।
Greater than less than.
त्यो यो पनि चलेको छैन हजुरको। कसरी चल्छ त अब? अब यसमा कसरी चल्छ भन्दाखेरि होइन, पहिला गर्नुहोस्, एक दुई ताल गर्नुहोस् अनि म फेरि भनिदिन्छु होइन। यसमा चाहिँ कसरी चल्छ भन्दाखेरि हजुरको अब यसमा चाहिँ युआरएल इन्कोडिङ गर्दा नै हुन्छ होइन। यो स्ट्राटेजीहरू हो, आइदर युआरएल इन्कोडिङ गर्नुहोस् अर तपाईँको होइन यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजी हुन्छ। यसैलाई तपाईँले होइन यो लाइनमा छ तपाईँको 41 र 42 लाइन खाली छ भने यसलाई तल झारिदिनुहोस्, त्यसले पनि चल्छ है। नेक्स्ट लाइनमा तपाईँले चलाउनुहोस्, नेक्स्ट लाइनमा हजुरको स्क्रिप्ट चलाउनुहोस्, चल्छ यो।
भएन? भयो?
सर, लेभल 2 फेरि भनिदिनु त, मेरो भएन।
ए, भएन हजुरको? हजुरको यहाँनिर छ, यो यहाँ हेर्नु त, यहीँनिर छ लेभल 2 को एन्सर चाहिँ। अनि यो कसरी गर्ने चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन? लेभल 2 को एन्सर चाहिँ यहीँनिर छ होइन, यो पनि हुन्छ, जे पनि हुन्छ ल एन्सर हजुरको स्क्रिप्टलाई।
तर मेरोमा अलर्ट देखाएन।
आरआइपिटी यो गर्दा नै हुन्छ ल, बुझ्नुभयो? लास्टमा पनि यहाँ चाहिँ अलर्ट अनि त्यसपछि एससिआरआइपिटी है। सो यो युज गर्दा नै हुन्छ हजुरको, यो युज गर्दा नै हुन्छ, अरू जे युज गर्दा नै हुन्छ हजुरको। एस क्यापिटल होइन, small C, R capital, I होइन, जे युज गर्दा नै हुन्छ। यो मैले अघि नै कन्डिसन चाहिँ भनिदिइसकेँ है। सो एन्सर चाहिँ यही नै रहेछ। यो ट्राई गर्नु त हजुर, देखिरहनु भएको छ नि यहाँ यो?
Yes sir.
यहाँबाट जुनै ट्राई गर्दा नि हुन्छ हजुरको। यो स्क्रिप्टलाई तलमाथि गरिदिनु न हजुरको, अप्पर केस र लोवर केस गरिदिनु हुन्छ, कसैलाई तलमाथि गर्दा नि हुन्छ। यो खासमा फिल्टर स्मल स्क्रिप्ट एससिआरआइपिटी यसलाई चाहिँ लाग्छ, यो छोडेर जे हाल्नु चल्छ। भयो, लेभल 3मा जाने के हाल्ने? ट्राई गर्नुभयो सबैले? कहाँ पुग्नुभयो, कसको के के भयो?
यसमा सर हुँदैछ अहिले प्रोग्रेस त देखेन मैले खासै।
हजुर भन्नु त, के भन्नुभयो? म यता ल्यापटप चार्ज गर्न खोजिरहेको थिएँ।
यता प्रोग्रेस त देखेन सर खासै।
ओके, लेभल 2 सबैजनाको भयो नि? म एकैछिन ल चार्जको बटन। ओके, लेभल 2 सबैको सक्यो? बुझ्नुभयो लेभल 2 सबैले? हेलो, मेरो इन्टरनेट गयो क्या हो?
होइन, ठिक छ सर।
ए, ओके, ठिक छ भने लेभल 2 सबैको सक्यो, सबैजनाले बुझ्नुभयो नि? यसो स्ट्राटेजी कसरी बिल्ड गर्ने भन्दाखेरि तपाईँको यसरी यसरी हुनसक्छ भन्ने कुरा चाहिँ भनेको ल। सुरुमा चाहिँ जस्ट हामीले सिम्पल स्क्रिप्ट हालेको थियौँ, त्यसपछि चाहिँ हाम्रो के चल्यो भन्दाखेरि बिचको मात्र चल्यो होइन। सो त्यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि यसरी फिल्टर आउट गर्न सक्छौँ। अहिले चाहिँ हाम्रो के चल्यो, कुनै पनि चलेन ल। सो आइदर तपाईँले युआरएल इन्कोडिङ गर्न सक्नुहुन्छ, अरू तपाईँले सिम्पल होइन यो धेरै गर्नुपर्छ तपाईँलाई होइन, धेरैलाई युआरएल इन्कोडिङ गर्नुपर्छ धेरै कुरालाई। सो मैले नेक्स्ट लाइन गरेँ भने एउटा मात्र पोइन्टले तपाईँले के भइदिन्छ भन्दाखेरि यो नेक्स्ट लाइनमा जान्छ अनि तपाईँको काम चाहिँ हुन्छ ल। सो त्यस्तो हुन्छ ल यसमा चाहिँ। सो त्यसकै लागि हामी लेभल 3मा के गर्छौँ त, जस्ट तपाईँको नेक्स्ट लाइनको लागि होइन, हामीले यसलाई चाहिँ के गर्छौँ, हजुरको अब यो स्क्रिप्ट यही हाल्दा पनि चल्छ होइन, %0 अनि ए गरेपछि होइन, हेर्नु ल नेक्स्ट लाइनमा आयो हजुरको स्क्रिप्ट आयो 41, लाइन नम्बर 41मा, लाइन नम्बर 40मा मेरो फिल्टर भइरहेको थियो रे, उसले लाइन नम्बर 40मा मेरो फिल्टर लाएको थियो उसले। ल सपोज 40मा फिल्टर मैले 41मा हाल्दै मेरो आयो कि आएन, यो पनि एउटा स्ट्राटेजी हुनसक्छ है, त्यसरी हामी सोच्नुपर्छ ल।
ओके।
त्यो युआरएल इन्कोडिङवाला अरू पनि इक्जाम्पल छ, त्यही भएर मैले यो गराइदिएँ होइन। युआरएल इन्कोडिङको अरू इक्जाम्पल गर्दा हामीलाई ठ्याक्कै यो थाहा भइहाल्छ ल, युआरएल इन्कोडिङले पनि हुन्छ भनेर। सो त्यही भएर मैले यसमा चाहिँ गराइनँ है। So any question? So हाम्रो अर्को स्ट्राटेजी पनि देखियौँ नि त, हामीले जस्ट लाइन चेन्ज गर्दा पनि तपाईँको के भइदिन्छ भन्दाखेरि स्क्रिप्ट चाहिँ रन हुन्छ है। अब यसलाई टेस्ट गरिहालौँ होइन, यहाँ चाहिँ हाम्रो रन भयो, अब यसैलाई टेस्ट गरिहालौँ न त होइन, यहाँ चाहिँ भयो, अब यता पनि टेस्ट गरिहालौँ न त, हुन्छ कि हुँदैन ल। यसमा जान्छु म, यहाँनिर गएँ, तपाईँको भयो सेम, हेर्नु त यहाँ भयो। अब ओएले हुन्छ, ओडीले पनि गरौँ ल, ओडीले हुन्छ कि हुँदैन हेरौँ ल, ओडीले हुँदैन रहेछ ल, ओडीले यहाँ चाहिँ के हुँदैछ त पक्नु ल, ओडीले हजुरको नेक्स्ट लाइनमा त लग्यो तर फेरि आएन ल, जस्ट तपाईँको फिल्टर भइरहेछ है, नेक्स्ट लाइनमा आए पनि यहाँनिर फिल्टर भइरहेछ स्क्रिप्ट। सो यसलाई फेरि फर्दर एस होइन, यो यसरी गर्न सक्नुहुन्छ, जस्ट टेस्ट गर्ने हो क्या, एससिआरआइपिटी स्क्रिप्ट। अब यसलाई पनि एससिआरआइपिटी ल, यो फिल्टर भएपछि हजुरको एउटा स्क्रिप्ट फिल्टर भएपछि त्यसलाई चाहिँ मेरो निकाल्दै भन्न खोजेको, तर त्यसले पनि भएन। सो ट्राई गर्दै गर्नुहोस् होइन, सो त्यसरी नै हुन्छ है। तर यो चाहिँ स्ट्राटेजी के हो भन्दाखेरि हाम्रो यसले चाहिँ हुन्छ है भन्ने कुरा चाहिँ हो, बुझ्नुभयो नि। जस तपाईँको कुनै न कुनैले चाहिँ हुन्छ, हाम्रो ओएले चाहिँ यसमा हुन्छ होइन। सो त्यस्तै नै हो हजुरको यहाँ जेनरल लेख्नुहुन्छ भने स्क्रिप्ट होइन, अनि त्यसपछि अलर्ट 1337 अनि त्यसपछि स्क्रिप्ट। सो यसरी चाहिँ रन हुन्छ हाम्रो है। आइदर तपाईँले पुरैलाई नै युआरएल इन्कोडिङ गरिदिनुहोस्, त्यसरी पनि जान सक्छ है। सो त्यो चाहिँ हाम्रो अलिकति टाइमिङ लिइदिन्छ। सो म नेक्स्टमा गएँ, लेभल 3 को सबैको क्लियर भयो? क्लियर भयो सबैलाई? हेलो,
हजुर सर।
ओके, सबैजना बुझ्नुभयो भने लेभल 4 मा जान्छौँ हामी। लेभल 4 अलिकति ट्राई गर्नुहोस् त, अनि भएन भने हामी कन्टिन्यू गर्छौँ। यसमा चाहिँ फेरि तपाईँको भ्यालु नै तपाईँको अर्कै तरिकाको छ ल, एक्सटेन्सनवाला। सो यसमा के गर्नुहुन्छ त? यसमा हाम्रो अलिकति फरक तरिका छ ल, अघिको जस्तो चाहिँ हुँदैन, तर ट्राई गर्नुहोस् के हुन्छ, ट्राई गर्नुहोस्। हामीले चाहिँ यहाँ के गर्छौँ भन्दाखेरि होइन, जस हाम्रो लाइक तपाईँको कन्डिसन लाउँछौँ होइन, यो इफ तपाईँको यो फोटो छैन भने चाहिँ यो हुनु पर्यो भन्ने कन्डिसन चाहिँ लाउँछौँ यसमा। नर्मल तपाईँको एसक्युएल इन्जेक्सन चाहिँ अब होला होइन, तर नर्मली कन्डिसन लाएर गर्दा चाहिँ एक्ज्याक्टली तपाईँको सजिलो हुन्छ यसमा चाहिँ है। यहाँ चाहिँ केही इरर आयो भने मलाई चाहिँ अलर्ट सो हो भन्ने कुरा चाहिँ म गर्छु क्या, त्यसले चाहिँ अलिकति इजियर बनाइदिन्छ हजुरलाई। इमेज छ होइन, इमेज छैन रे ल सपोज हैन। सो त्यसपछि के गर्ने त भन्दाखेरि तपाईँको कहिलेकाहीँ चाहिँ यहाँनिर एएलई अलर्टको के हुन्छ, ए अल्टरनेट टेक्स्ट हैन, अल्टरनेट टेक्स्ट, अल्ट टेक्स्ट कि के पो भन्छ नि यसलाई। तपाईँको इमेज जति बेला डिस्प्ले हुँदैन त्यति बेला एउटा सर्टेन टेक्स्टहरू डिस्प्ले हुन्छ नि। यो फोटोमा तपाईँको ह्याक the planet छ अनि लाइक तपाईँको स्केलेटनले कम्प्युटरको अगाडि बसिरहेछ हैन, अनि अर्थ टाइपको एक्सप्लोर भइरहेछ, रकेटहरू उडिरहेछ, त्यस्तो टाइपको लेखा हुन्छ नि। यो इमेज नै तपाईँको डिस्प्ले भएन भने वेबसाइटको, त्यस्तो देख्नु भएको छ नि? हेलो, इमेज तपाईँको फुल्ली लोड भएन भने कहिलेकाहीँ चाहिँ कति प्रायः जस्तोमा त्यस्तो अल्टरनेट टेक्स्ट लेखाएको छैन भने यस्तो क्र्यास भएको सिग्नल देखाएर हुन्छ। हजुरको लाइक इमेज चाहिँ क्र्यास भएको जस्तो देखाएर हुन्छ। तर कुनै कुनैमा चाहिँ अल्टरनेट टेक्स्ट छ भने त्यहाँनिर देखाउँछ नि, यहाँ चाहिँ यो यो थियो है इमेजमा। त्यस्तो कसैले ख्याल गर्नु भएको छ? हेलो, खै त के भन्नु भएन तपाईँहरूले? हेलो ध्रुवजी, विशालजी, माधवजी, रबिनजी, सचिन्द्रजी, हेलो, के भयो? हेलो,
स्क्रिन सेयर भएको छैन। आयो त।
सेयर भएको छैन, पक्नु ल।
आयो आयो, अहिले आयो।
ए ए मेरो इन्टरनेटमै समस्या आएको रहेछ अघि न, ठ्याक्क म त किन बोल्नु भएन भन्छु। ओके, अघि न मेरो कहाँदेखि साउन्ड अड्क्याएको थियो? हेलो,
तपाईँको सर त्यो इररहरू आउँछ भनेर त्यही बेला।
ए जस अल्टरनेट टेक्स्ट टाइपको सोधिरहेको थिएँ ल मैले।
हजुर।
अल्ट टेक्स्ट आउँछ नि हाम्रो, कि त तपाईँको इमेज नै लोड हुँदैन, क्र्यास जस्तो देखाउँछ नि, सानो इमेज अनि त्यसपछि क्र्यास भएको हैन। If alternate text छैन भने अरू तपाईँको अल्टरनेट टेक्स्ट सो गर्छ हैन, त्यस्तो कन्डिसन हुन्छ। त्यस्तै नै हामीले स्ट्राटेजी युज गर्छौँ हैन। इफ तपाईँको सपोज यो इमेजलाई मैले हटाएर कुनै अर्को टेक्स्ट भन्ने हालिदिन्छु, अनि इफ यो भएन भने चाहिँ के गर्ने त हैन, इरर आयो भने चाहिँ मेरो यो अलर्ट जा है भन्ने त्यो चाहिँ मैले युज गर्छु क्या यहाँनिर हैन। अन इरर एट्रिब्युट ठ्याक्क तपाईँहरूलाई भनिदिनु पर्दा हैन, अन इरर युज गर्छौँ हामीले है। के हो आज त पुरै कटाकटै छ त इन्टरनेट त।
हो।
इन्टरनेट छ किन घटिरहेछ त? सो ओके, हेर्नु, सो स्क्रिन सेयर भइरहेछ कि छैन मेरो? के के छ?
छैन सर।
पक्नु ल, के भएर हो आज वाइफाई?
अहिले आए जस्तो छ सर, I think आयो सर।
रेन्ज त छ, फेरि खोइ के भयो? ओके, हामी फोन नम्बर गरौँ है त। सो फोन नम्बर गरौँ अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि हजुरहरूलाई चाहिँ 5 नम्बर नै देखाइदिन्छु, अनि त हजुरहरू चाहिँ भोलिको लागि प्र्याक्टिस गर्नु होला आधी, अनि आधी चाहिँ म मेसिन सेटअपको चाहिँ सिकाइदिन्छु, त्यो मेसिन सेटअप गर्नु होला। खोइ मेरोमा किन इस्यु आइरहेछ आज, इन्टरनेटको फ्लक्चुएट भइरहेछ। सो फोन नम्बरको हेरौँ ल। फोन नम्बर ए यहीँ छ त। सो फोन नम्बरमा के गर्छौँ भन्दाखेरि इमेजलाई चाहिँ म हटाइदिन्छु होइन। इमेजलाई चाहिँ कुनै पनि मैले लाइक तपाईँको होइन कुनै पनि भ्यालु राखिदिन्छु क्या। उसले चाहिँ आफ्नो इमेजको पर्टिकुलर भ्यालु राखेको थियो होइन, जुनबाट चाहिँ उसको इमेज डिस्प्ले भइरहेको थियो। मैले जे पनि हालिदिन्छु, टेस्ट भन्ने हालिदिन्छु ल सपोज। सो टेस्ट भन्ने उसँग त होला पनि नहोला पनि, तर हामीले के सपोज गर्छौँ भन्दाखेरि उसँग छैन, छैन भनेपछि त हाम्रो इरर आउँछ नि त। ल सपोज हामी हेरि नै हालौँ होइन, टेस्ट भन्ने के हुन्छ, इरर आयो ठ्याक्कै यही मैले भन्न खोजेँ अघि न हजुरहरूलाई, इरर आयो
हजुर
होइन। इरर आएपछि तपाईँको इमेज चाहिँ छैन भनेर क्र्यास टाइपको देखाएको छ नि यो जस्ट नर्मली चाहिँ ब्राउजरमा यस्तै नै हुँदैन हुन्छ होइन त, इरर देखाउनको लागि?
हजुर।
इमेजको इरर ल, आइदर तपाईँको लोड पनि राम्ररी भएन भने अरू इमेज त्यहाँ छैन भने चाहिँ यस्तो देखाउँछ ल। तर यसकै हेल्पले हामीले के गर्छौँ भन्दाखेरि होइन, एउटा एट्रिब्युट युज गर्छौँ। जस्ट तपाईँको यो भयो भने चाहिँ अब के गर्ने त भन्दाखेरि जस्तो हामीले यहाँनिर कोड लाउँछौँ, सो that हामीले दुइटालाई चाहिँ डिफ्रेन्सिएट गर्नुको लागि ल। अस्ति अस्ति हामीले जे गर्थ्यौँ नि त्यस्तै नै गर्छौँ एसक्युएलमा गरे जस्तो ल। So on error use गर्छौँ। अनि त्यसपछि ठ्याक्क तपाईँको के गर्छौँ, यसलाई इक्वल टु दिएर कोड लगाइदिन्छौँ। अनि अब चाहिँ यति चाहिँ के भयो भन्दाखेरि कमेन्ट भयो क्या। अब चाहिँ यति आयो भने हाम्रो के हुन्छ, अलर्ट 1337 हजुरको अलर्ट सो गरिदिने, बुझ्नुभयो यति?
हजुर, अल्टरनेट टेक्स्ट हामीले डिस्प्ले खासमा गर्न खोजेको यसमा।
जे होस् तपाईँको इरर आयो भने चाहिँ हामीले के गरिदिनु भन्दाखेरि त्यसपछि चाहिँ मेरो के गरिदिएँ, अलर्ट they यो भ्यालु, बुझ्नुभयो नि? जे होस् तपाईँको अल्टरनेट टेक्स्ट गरे जस्तै हामीले त्यही स्ट्राटेजी पर्फर्म गरिरहेछौँ ल। जस इरर आयो भने अब के गर्ने त, मेरो चाहिँ यो क्र्यास भएको नदेखा मलाई, मलाई चाहिँ के देखा भन्दाखेरि यस्तो अलर्ट देखाइदिए है भनेको। अब हेरौँ, सो तपाईँको अलर्ट देखाइदियो भनेपछि हाम्रो के भयो, सक्सेस भयो ल हामीले गर्न खोजेको कुरा चाहिँ। अनि यसमा चाहिँ खासै यो चाहिँ अब तपाईँको अलि एडभान्स लेभलबाट जानुहुन्छ भने चाहिँ यहाँनिर हामीले पर्टिकुलर होइन एडभान्स लेभलको स्क्रिप्ट पठाउन सकिन्छ है, बुझ्नुभयो? सो त्यस्तो हुन्छ ल। ओके, 5 नम्बर पनि हेर्छौँ। 5 नम्बर पनि तपाईँको के छ, मोटामोटी त्यस्तै नै छ है। सो यसमा पनि त्यस्तै नै गर्नुपर्ने हो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा कुरा चाहिँ यहाँ अलिकति के छ भन्दाखेरि यो मेटिदिउँ, सबै मेटिदिउँ। यहाँनिर चाहिँ हेर्नु ल, अब जस्तै तपाईँको यहाँनिर भ्यालु दिनुभयो भने होइन कुनै चेन्जेस हुँदैन। अनि हामीले यहाँ चाहिँ दिन्छौँ भने यहाँ चाहिँ दुईवटा कन्डिसन छ ल। आइदर तपाईँले नेमबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ पनि स्क्रिप्ट हालेर होइन तपाईँले यसलाई इन्जेक्सन गर्न सक्नुहुन्छ होइन, अरू तपाईँको एक्सएसएस एट्याक पर्फर्म गर्न सक्नुहुन्छ। अरू आइदर तपाईँले एक्सनबाट पनि होइन के चाहिँ एक्सन गर्ने त, यहाँ चाहिँ तपाईँको होइन यो के छ भन्दाखेरि यो चाहिँ सर्टेन टाइम पछि होइन यो एक्जिक्युट हुने एक्सन गराइरहेछ यसले। सो मैले चाहिँ एक्सनको पनि पर्फर्म गर्न सक्छु क्या है। यसले चाहिँ सर्टेन टाइम पछि हरेक चोटिमा तपाईँको के हुने, फेरि रिसेट हुने, जस्ट लाइक तपाईँले क्रन जब गरे जस्तो क्या, क्रन ट्याबमा हजुरलाई बाहिर निकालिदिए जस्तो, प्रोसेस किल जस्तो ट्रोलको है। सो यहाँ पनि त्यही नै भइरहेछ, हजुरले के इनपुट दिनुहुन्छ त्यो चाहिँ कति सेकेन्ड पछि, 9 सेकेन्ड पछि हजुरको के हुन्छ, एक्जिक्युट हुन्छ। त्यो चाहिँ यसले गराइरहेछ एक्सनले, यो 5.php ले। सो अब हामीले के गर्छौँ भन्दाखेरि यसको फाइदा उठाउँदा पनि हुन्छ, आइदर नेमको फाइदा उठाउँदा पनि हुन्छ। यो गर्नुभयो भने पुरानो हामीले जे जे गरिरहेको थियौँ त्यही गरे जस्तो हुन्छ। अब यो गरेर हामीले कसरी गर्छौँ भनेर हेरौँ ल। यसमा चाहिँ यो चाहिँ प्र्याक्टिस गर्नु होला हजुरहरूले है, कसरी कसरी हुन्छ भनेर। ओके, लेटेस्ट सपोज हामीले यसको युज गर्छौँ, लेटेस्ट सपोज एक्सनको युज गरेर कसरी हुन्छ त। एक्सनमा के गर्नु भन्दाखेरि इक्वल टु जाभा स्क्रिप्ट होइन, यो चाहिँ जाभा स्क्रिप्ट भएको कारणले हामीले जाभा स्क्रिप्ट दिन्छौँ होइन। अनि मैले अघि पनि भने जुन तपाईँको होइन स्क्रिप्टिङ ल्याङ्ग्वेज युज भएको छ त्यो स्क्रिप्टिङ ल्याङ्ग्वेजकै स्क्रिप्ट हामीले पर्फर्म गर्यो भने चाहिँ तपाईँको एक्सएसएस चाहिँ हुन्छ, नभए चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यो चाहिँ भ्यालिड हुँदैन ल, इरर आइदिन सक्छ, बुझ्नुभयो नि? अरू तपाईँको त्यस्तै एक्जिक्युट नहुन सक्छ, अघि नै हाम्रो कति कुरा ल्याएको थिएन त्यस्तै नै। सो यो चाहिँ हाम्रो जाभा स्क्रिप्टको हो। सो त्यही भएर मैले के गर्छु, जाभा स्क्रिप्ट हाल्छु ल, जाभा एससिआरआइपिटी स्क्रिप्ट हालेर हजुरको के गरिदिनु भन्दाखेरि is true होइन, अलर्ट अघिकै जस्तो हामीले गर्छौँ होइन। सो एक्सनमा के गर्ने भन्दाखेरि जाभा स्क्रिप्टको अलर्ट दिने एक्सनमा चाहिँ, यसको भ्यालुको एक्सनमा 337 गरेर मैले यसलाई चाहिँ बन्द गरिदिन्छु। अनि मैले के गरिदिन्छु भन्दाखेरि यो रन गरिदिन्छु, हेर्नु ल। सो अब चाहिँ 9 सेकेन्ड लाग्छ यसलाई रन हुनलाई। भयो भयो, हेलो,
हजुर सर।
है, यो सबै चाहिँ हजुरको के थियो भन्दाखेरि जस्ट तपाईँको रिफ्लेक्टेडको एक्जाम्पल थियो ल।
रिफ्लेक्टेडमा चाहिँ के हुन्छ मैले भनेको हजुरहरूलाई, स्क्रिप्टिक ल्याङ्ग्वेज अर स्क्रिप्टमा चाहिँ हामीले सर्टेन अब्जेक्ट पठाउँछौँ, त्यो अब्जेक्टको चाहिँ आउटपुट हाम्रो के हुन्छ त रिफ्लेक्ट हुन्छ। अब्जेक्टको आउटपुट चाहिँ हाम्रो के हुन्छ त रिफ्लेक्ट है। यो रिफ्लेक्टेड एसेसमा चाहिँ अब हामीले के हेर्छौँ त स्टोर हेर्छौँ। अनि त्यो हेर्नुको लागि चाहिँ हामीले सर्टेन ल्याब सेटअप गर्नुपर्ने हुन्छ। यो चाहिँ प्र्याक्टिस गर्नु होला ल हजुरहरूले भोलिको लागि है। भोलि भन्नाले अब भोलि चाहिँ हाम्रो फ्राइडे, थर्सडे फ्राइडे हो, भोलि चाहिँ हाम्रो होलिडे हुन्छ है। सो तपाईँहरूले यो चाहिँ प्र्याक्टिस गर्नु होला भोलि। अनि स्याटरडे पनि हजुरको बिदा छ, सन्डे चाहिँ एकैचोटि यो सबै प्र्याक्टिस गरेर आउनु होला ल। अनि त्यसकै लागि म यो हजुरलाई सेटअप पनि सिकाइदिन्छु, अनि त्यसमा पनि के के एट्याक गर्नुपर्छ म भन्छु हजुरहरूलाई होइन। सो त्यही अनुसार तपाईँहरूले त्यो ल्याबमा पनि के गर्नु होला भन्दाखेरि एट्याकहरू चाहिँ अब ट्राई गर्नु होला, कसरी कसरी के के पर्फर्म गर्न सकिन्छ, अनि आउनु होला, हुन्छ। अनि पुरानो पनि कसैको बाँकी छ भने त्यो एसक्युएलहरूको तिनीहरू पनि प्र्याक्टिस गरेर आउनु होला है। सो ओके, अब हामी के हेर्छौँ भन्दाखेरि ल्याब सेटअप गर्न म सिकाइदिन्छु, अनि यो चाहिँ गर्नु होला। म त्यसको सोर्स फाइल पनि हजुरहरूलाई दिन्छु ल, एकैछिन ल, म त्यो निकाल्छु एकैछिन। कहाँ गयो मेरो सिएच ल्याब फाइलमा ब्याड स्टोर, ओके मिनिमाइज किन हुँदैन डेस्कटप, मैले स्क्रिन सेयर गरेको छैन, कसैकोमा आएन भने चाहिँ हजुरहरूले आएन भन्नु होला सायद। ल्याब भनेर फोल्डर क्रिएट गरिदिउँ, bad store virtual machine. Display भइरहेछ स्क्रिन? अहिले सेयर गरेको छु ल, डिस्प्ले भइरहेछ?
Yes sir.
है, नेटवर्क क्लियर छ ल। हजुरहरूलाई चाहिँ मैले यो ल्याब दिन्छु ल, ब्याड स्टोर भन्ने हाम्रो ल्याब छ होइन। यसमा हामीले के गर्छौँ भन्दाखेरि स्टोर एक्सएसएसहरू होइन, क्रस साइट स्क्रिप्टिङहरू चाहिँ हामीले पर्फर्म गर्छौँ है यही ल्याबमा चाहिँ। सो ओके, यसको लागि चाहिँ हामी भिएमवेयरमा जान्छौँ अनि तपाईँको मेसिन सेटअप गर्छौँ ल। न्यू भर्चुअल मेसिन गरेर गर्छु म होइन, जस्ट तपाईँको दिँदा हुन्छ यहाँनिर। अब आइएसओको लागि सिलेक्ट गरिदिनु होइन। अब केमा छ, ब्याड स्टोरमा छ भने ब्याड स्टोरै मैले क्लिक गरिदिएँ, मेरो डाइरेक्ट आयो है। सो नभए मैले हजुरहरूलाई लाइक दिन्छु त्यो फाइल होइन, अनि कहाँनिर राख्नुहुन्छ त्यही अनुसार तपाईँले त्यो फोल्डरमा होइन, त्यो डाइरेक्टरीमा गएर, त्यो डिस्कमा गएर होइन, जहाँनिर राख्नु भएको छ त्यहाँनिरबाट चाहिँ यो सिलेक्ट गर्नु अनि जस्ट ओपन गर्नु है। त्यो ओपन हुन्छ अनि नेक्स्ट गर्नु है। अनि यसलाई चाहिँ लिनक्समा के गर्नु भन्दाखेरि हजुरहरूले होइन, सो लिनक्समा चाहिँ अदर लिनक्स दिनु ल, डेबियनहरू नदिनु होइन। यसलाई चाहिँ अदर लिनक्स, अदर लिनक्स चाहिँ हाम्रो ओराकल भयो यो। ओके, अदर लिनक्स तपाईँले के दिनु भन्दाखेरि 2.4 ल, 2.4x दिनु ल, यसलाई चाहिँ कर्नेल भनेर है। सो के छ, ओके, कर्नेलै दिनु होइन, 64 दिए नदिए नै हुन्छ हाम्रो, 64 चाहिँ नदिँदा नै बेस्ट हुन्छ ल। यो चाहिँ पुरानो हाम्रो मेसिन हो, सो 64 नदिँदै हुन्छ। सो यहाँ चाहिँ तपाईँको जे लेख्दा नि हुन्छ होइन, म ब्याड स्टोर लेखिदिन्छु, ब्याड स्टोर होइन। सो हजुरको केमा गइरहेछ यो, मेरो यसमा गइरहेछ, म यसलाई चेन्ज गर्छु ल, एकैछिन मैले स्टप गरेँ। केमा हालिदिउँ, नेटवर्क वर्ल्डमा हालिदिन्छु।
Lab file. Must be must be class भित्र ल्याब भित्र नेक्स्ट। ओके, म सेयर गरिदिन्छु पक्ष। सो तपाईँले कहाँनिर राख्न मन छ होइन, त्यो चाहिँ राखेर तपाईँ यसमा जानु ल। जस्तै मैले के गरेँ भन्दाखेरि यो मेरो यो डाइरेक्टरीमा राख्नु मन थियो मलाई, मैले राखेँ होइन, त्यस्तै नै यहाँनिर राख्नु। अनि त्यसपछि चाहिँ तपाईँको नेक्स्ट गर्नु होइन। अनि त्यसपछि अब स्टोरेज चाहिँ कति दिनु भन्दाखेरि होइन, म चाहिँ जस्ट 3 GB दिन्छु। हजुरहरूले चाहिँ कतिको लाइक दिनु मन छ होइन, रिकमेन्डेड साइज 8 GB भनिरहेछ, तर जो 3 GB दिएर हेरौँ ल। यसलाई धेरै चाहिँदैन हाम्रो, जस्ट होइन, जस्ट ल्याबको लागि मात्र चाहिने हो है। अनि यसलाई चाहिँ स्टोर एउटै डिस्कमा गरिदिन्छु है। हेरौँ ल। ओके, 3 GB को लियो तपाईँको है। 256 MB memory छ, 256 रहन दिनु होइन, यस्तो केही पर्दैन। अनि यो नेटवर्क एडाप्टर चाहिँ न्याट गर्नु ल यो चाहिँ। ओके, ब्याड स्टोर हाम्रो यहाँनिर आइसक्यो। हामीले जस्ट पावर अन गर्छौँ अब। अनि स्क्रिनसट चाहिँ लिनु ल, हामीले फर्दर तपाईँको अगाडि ब्याक एन्ड फोर्थ गर्नुपर्ने हुन्छ होइन। सो त्यही भएर के गर्नु भन्दाखेरि है, यसलाई चाहिँ स्क्रिनसट चाहिँ लिनु होला। अस्ति नै पनि मैले देखाइसकेको छु, यहाँनिरबाट स्क्रिनसट लिनु होला होइन। यो एकैछिन चलोस्, अनि त्यसपछि चाहिँ स्क्रिनसट लिन्छौँ हामीले अन भइसकेपछि। त्यति बेलासम्म प्यारोटलाई पनि अन गरौँ, किनकि हामीलाई यहीँबाट एट्याक गर्नुपर्ने हुन्छ होइन। सो हेरौँ। ओके, हाम्रो यो आइसक्यो होइन। If config गरेर हेऱ्यौँ भने तपाईँको आइपी एड्रेस यसको कति छ, 35.136 ल। यहाँनिर हेर्नुभयो भने आउँछ ल, यहाँनिर छ। हजुरले हेर्नुभयो भने यो चाहिँ यो मेसिनको आइपी एड्रेस हो ल, हजुरको ब्याड स्टोर है। सो ओके, यसलाई अन हुन दिउँ। अनि के के गर्नुपर्छ यहाँ चाहिँ म हजुरहरूलाई भन्छु होइन। आइदर तपाईँले त्यहाँबाट अब यो मेसिन मसँग एसेस छ, इफ छैन भने चाहिँ के गर्थ्यौँ हामीले, यो मेसिन हामीसँग छैन भने चाहिँ कसरी हेर्थ्यौँ हामीले आइपी एड्रेस, त्यो हामीले गरिसकेका छौँ ल। कसरी हेर्थ्यौँ त्यति बेला आउनु भइरहेछ भन्नुहोस् त। यो मेसिनको विथ तपाईँको टार्गेट होइन, यो प्यारोटबाट मैले कसरी हेर्थेँ यसको आइपी?
नेटवर्क स्क्यान गरेर हाम्रो आर्पले अर एनम्यापले अर नेट डिस्कभर।
हजुर। जेले पनि गर्दा हुन्छ ल। अरू तपाईँको विन्डोजमा छ भने त पर्टिकुलर एप्लिकेसनहरू नै हुन्छ, आइपी स्क्यानरहरू है। सो त्यसले पनि हुन्छ। सो जसरी पनि पर्फर्म गर्न सक्नुहुन्छ, त्यसमा नो इस्यु होइन त। अब त्यो धेरैवटा ल्याब गरिसकेका छौँ, त्यही भएर मैले ल हामीसँग यति एसेस छ भनेर ल मैले हेर्थेँ है। तर त्यो नहेर्न सक्ने चाहिँ छैन, हामीले आफै पनि खोज्न सक्छौँ। सो त्यो हामीलाई अलरेडी थाहा छँदैछ। जो चाहिँ एकैछिन प्यारोट लगिनुहोस् अनि म तपाईँहरूलाई देखाउँछु। ओके, अब तपाईँहरूकोमा धेरै धेरै लाइक प्रोसेसिङहरू होइन, धेरै धेरै सिस्टमको सबै कुराहरू अलि भनौँ न होइन, हार्ड डिस्कहरू है, ऱ्यामहरू सबै कुरा अलिक बढी छ भने ब्याड स्टोरलाई बढी दिँदा नि हुन्छ। मेरो चाहिँ अति नै धेरै दियो भने चाहिँ मेरो सिस्टमै ह्याङ हुन थाल्छ, त्यही भएर मैले अलिक कम कम नै दिएँ ल। रेकमेन्ड चाहिँ 8 GB थियो, त्यही पनि मैले 3 GB नै दिएको छु। सो मेरो चाहिँ सिस्टममा अलिक प्रेसर पर्छ, सो त्यही भएर हो। ओके, मेरो आइपी एड्रेस कति थियो भन्दाखेरि 192.168.35.136, यही थियो ब्याड स्टोरको। ओके, म एन्टर गर्छु, हेर्नु है। सो यो ब्याड स्टोर भनेको जस्ट इ कमर्स साइट जस्तो हुन्छ हाम्रो होइन। अनि let us suppose है, अब तपाईँहरूले यसमा गएर लगइनहरूमा गएर होइन एसक्युएलहरू पर्फर्म गर्दा हुन्छ, तर हाम्रो अहिलेको लाइक एट्याक भनेको त्यो होइन, हाम्रो अहिलेको एट्याक भनेको अर्कै कुरा हो। त्यो चाहिँ जस्ट मैले के गर्छु भन्दाखेरि let us suppose हामीसँग होइन, आइदर तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ है। सो यहाँबाट तपाईँहरूले ट्राई गर्नुहोस् होइन। हामी चाहिँ अहिलेको लागि के हेर्छौँ भन्दाखेरि सिम्पल यहाँ guest sign our guest book छ नि होइन, जस्ट गेस्ट जस्तो युजर जस्तो तपाईँको लाइक यो साइन इन गर्ने हो त त्यस्तो होला यो होइन। जस्ट तपाईँको गेस्ट युजर जस्तो साइन इन गर्नुहुन्छ भने यहाँनिर यो इन्फर्मेसनहरू हाल्नुहोस्। अब हामीले ठ्याक्क अघिकै जुन जुन स्क्रिप्ट युज गरेका थियौँ नि, रियल साइटमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ भल्नेरेबल कलम चेक गर्थ्यौँ नि, केमा, एसक्युएलमा गर्थ्यौँ, भल्नेरेबल कलम भनेर चेक गर्थ्यौँ नि, कलम होइन, यहाँनिर भल्नेरेबल कलम कुन चाहिँ हो, त्यसरी नै यसमा चाहिँ कुन चाहिँ इनपुट फिल्ड होइन हजुरको चाहिँ भल्नेरेबल छ विथ XSS चाहिँ, त्यो चाहिँ हामीले यहाँनिर चेक गर्छौँ ल।
हजुर।
अब त्यो स्क्रिप्टको काम हाम्रो कति बेला पर्छ, अब हेर्नुहोस् ल मैले कसरी चेक गर्छु भन्दाखेरि। सो मैले यहाँनिर के दिन्छु, स्क्रिप्ट ALERT alert 1 होइन, अनि त्यसपछि हाम्रो ब्राकेट यो close SCRIPT script bracket close भनेको छु, सरी यो चाहिँ अब greater than control C control V control V गरिदिन्छु। अनि अलर्ट 1 2 जस्ट लाइक अस्ति नको हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कलमको भ्यालु दिन्थ्यौँ नि, त्यसरी नै यहाँ पनि के दिन्छौँ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट अलर्ट भ्यालु दिन्छौँ। यसले चाहिँ हामीलाई के थाहा हुन्छ भन्दाखेरि कुन चाहिँ इनपुट फिल्ड चाहिँ एक्चुअली होइन XSS एट्याकबाट चाहिँ हाम्रो के छ, भल्नेरेबल छ त होइन। सो यो फाइन्ड गर्नको लागि हामीले के दिन्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो अब्जेक्ट भ्यालु दिन्छौँ क्या, अलर्टको डिफ्रेन्ट डिफ्रेन्ट भ्यारिएबल दिन्छौँ है। सो यसलाई हामीले रन गरेर हेरौँ ल के हुन्छ। सो एड एन्ट्री गर्छु, जस्ट हेर्नु तपाईँको के आयो अलर्ट मेसेज के आयो,
1 sir.
1। That means तपाईँको 1 नम्बरको इनपुट फिल्ड होइन जुनमा चाहिँ नेम थियो त्यो चाहिँ हाम्रो XSS attack हान्न मिल्छ है त्यसमा।
1।
अब तपाईँको के आयो,
2 आयो सर।
2मा पनि हाम्रो मिल्छ। ओके गरौँ, के आयो,
3मा पनि मिल्छ।
3मा पनि मिल्छ। अब अर्को कुरा हेर्नुहोस् ल, ठ्याक्क अब के हुन्छ, म ओके गरेपछि कहाँ गयो मेरो यो हाइड गर्नु पर्यो, मेसेज देखेन, यो तल होला। सो यहाँ हेर्नुहोस् ल, अब 1 2 3मा चाहिँ तपाईँको के छ, तिनटै SQL injection चाहिँ हुन्छ, तर अलर्ट 2 को भ्यालु हेर्नु त तपाईँको के भइरहेछ, अर इनपुट 2 को फिल्ड, इनपुट फिल्ड 2 हुन त सबै नै तपाईँको सेभ हुन्छ होइन, यहाँ चाहिँ एउटा मात्र भ्यालु देखायो हजुरको त्यो स्क्रिप्टले गर्दाखेरि, तर तिनटैको भ्यालु सेभ हुन्छ क्या, नेम, इमेल एड्रेस होइन, अनि तपाईँको त्यहाँनिर अर्को के पो छ हामी अहिले हेर्छौँ है, जस्ट तपाईँको हेरिहालौँ न यहाँनिर के पो छ यसलाई हेरिहालौँ त। यो चाहिँ स्टोर्ड XSS को लागि हजुरको नेम, इमेल, कमेन्ट, यो तिनटै त सेभ हुन्छ नि त। जेनरली कुनै पनि वेबसाइटमा, धेरै जस्तो वेबसाइटमा सेभ हुन्छ। हेलो, कमेन्टहरू, ब्लगहरू, रिभ्यूहरू लेख्ला सेभ हुँदैन?
हुन्छ सर।
हुन्छ। अनि यसमा चाहिँ तपाईँको स्टोर्ड XSS गर्न मिल्छ भने तपाईँको त्यो वेबसाइट भल्नेरेबल हुन्छ नि, हैन? कुन लेभलको एट्याक गर्न मिल्छ हेरौँ है त हामीले। तर मैले यो चाहिँ सिनेरियो भनिदिएको हजुरहरूलाई, रिभ्यू लेख्ने ठाउँहरूमा हामीले जेनरली हाल्न मिल्छ है विदाउट लगइन। If तपाईँको लगइन भए पनि जस्ट तपाईँले fake user name password create गर्नुहोस्, लगइन गर्नुहोस्, त्यसपछि त तपाईँले स्टोर गर्न दिन्छ नि त तपाईँको भ्यालु, हैन? सो कुनै पनि इनपुट फिल्डमा हामीले हाल्न मिल्छ क्या यो है। सो त्यसरी चेक गर्ने हो। जस्ट लाइक यही चेक गर्नलाई ल let us suppose हामीले इनपुट फिल्ड सर्चलाई नै ल चेक गर्छौँ है त। सो चेक गरौँ यसैलाई पनि। ए यो त आइपी एड्रेस रहेछ, SCRPT script, अनि त्यसपछि हजुरको क्लोज एएलडी अलर्ट दिन्छु म, होइन? जस्ट टेस्ट दिएर है त। सो टेस्ट दिन्छु, ब्राकेट क्लोज गर्छु। के भयो तपाईँको सर्च फिल्ड पनि तपाईँको के छ? XSS attack possible छ नि, इभन तपाईँको सर्च इनपुट फिल्डमा छ। हेलो, सो तपाईँले इभन सर्च फिल्डमा पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको एट्याक पर्फर्म गर्न सक्नुहुन्छ, तर यो जस्ट रिफ्लेक्टेड हुन्छ किनकि यो भ्यालु गएर स्टोर हुँदैन क्या। सो फरक चाहिँ यति नै हो, जुन भ्यालु गएर स्टोर हुन्छ त्यसमा चाहिँ हामीले सर्टेन स्टोर गर्ने एट्याक्सहरू पर्फर्म गर्न मिल्छ, जुन चाहिँ तपाईँको कुन ठाउँमा हुनसक्छ भन्दाखेरि यो साइन इन एज गेस्ट बुकमा चाहिँ तपाईँको के छ, सबै डाटाहरू चाहिँ सेभ गएर बस्छ है। तर हाम्रो सिनेरियोमा चाहिँ सेभ भइरहेको छैन। जस्तै तपाईँले ल मैले यसमा रियल भ्यालु नै हाल्छु रे है त। सो यो नेम भनेछ टेस्ट XSS भनेर मैले नेम दिएँ है त। सो test xss@gmail.com दिएर मेल हैन, I want to test XSS attack दिएर ल हेरौँ है त, अब सेभ हुन्छ कि हुँदैन। सो यो चाहिँ अघिकै तपाईँको के भयो, यो चाहिँ अघि न के भएको थियो हाम्रो अघि नको स्क्रिप्ट, यही भएर तपाईँहरूलाई चाहिँ मैले स्क्रिनसट लिन भनेको होइन। खासमा चाहिँ अब के हुन्छ भन्दाखेरि हामीले एकताल लाइक स्टोर गरिसकेपछि त्यो स्क्रिप्ट हाम्रो स्टोर नै हुन्छ क्या, त्यस्तो हो ल। यो मैले अब होस्टिङ गरेर हजुरहरूलाई एसेस दिएँ भने होइन, सो तपाईँहरूकोमा पनि के हुन्छ भन्दाखेरि यो आइदिन्छ क्या अलर्ट भ्यालु है। सो ओके गरौँ यसलाई, ओके गरौँ, ओके गरौँ। यहाँनिर हेर्नुभयो भने यहाँनिर हेर्नु त सबै कुरा स्टोर भइरहेछ, भइरहेछ।
यस सर, स्टोर भइरहेछ।
सो यो चाहिँ केमा जान्छ भन्दाखेरि स्टोर्ड XSS मा जान्छ ल, जुन चाहिँ अघि न तपाईँले हेरि पनि हाल्नुभयो। मैले भ्यालु चाहिँ इनपुट गर्दाखेरि तपाईँको के भयो, अघिकै अलर्ट 1, अलर्ट 2, अलर्ट 3 होइन, स्क्रिप्टको तपाईँको XSS एट्याकहरू चाहिँ देखिरहेको थियो होइन, रिफ्लेक्ट भइरहेको थियो भनौँ न अघि न, होइन त। सो तपाईँको हरेक टाइममा रिफ्लेक्ट हुन्छ ल यो। सो यसरी चाहिँ हुन्छ हाम्रो। सो आजको लागि यति नै गरौँ होइन, यो ल्याबहरू चाहिँ सेटअप गर्नु होला, हजुरहरूले प्र्याक्टिस पनि गर्नु होला, हुन्छ। के के गर्न मिल्छ हजुरहरूले हेर्नु होला होइन। अनि हामी अब फ्राइडे बिदा भइहाल्यो, हामी सन्डे कन्टिन्यू गर्छौँ हुन्छ। त्यति बेलासम्म सबैजना अपडेट हुनु होला, मिन्स हाम्रो यतिसम्म सबै ल्याबहरू चाहिँ आफैले प्र्याक्टिस गर्नु होला नि, हुन्छ। हेलो, हेलो,
हजुर हजुर।
है। सो केही छ नबुझेको म यो ल्याब हजुरहरूलाई एभाइलेबल गराइदिन्छु है। नभए हुन त इन्टरनेटमा पाइहाल्नुहुन्छ होइन। इफ कसैलाई त्यस्तो छ लाइक अब मेरो ल्याबबाट गर्दा नै हुन्छ, नभए इन्टरनेटमा त्यहाँको ल्याबहरू युज गर्दा नि हुन्छ होइन, जुन तपाईँहरूले सजिलो लाग्छ होइन, मोर कम्फर्टेबल हुन्छ होइन, सो त्यही युज गर्नु होला है। सो त्यस्तो मेरै ल्याब युज गर्नुपर्छ भन्ने हुँदैन होइन। सो अब जुन ल्याब हजुरलाई कम्फर्टेबल लाग्ला, सो म यो हाल्न चाहिँ हालिदिन्छु। अब यो जसलाई डाउनलोड गर्न, मेरोबाट डाउनलोड गर्न मन छ भने मेरै फाइलबाट डाउनलोड गर्नु होला स्काइपबाट। जसलाई छैन भने उहाँहरूले चाहिँ गुगल गरेर सिम्पली पाउन सक्नुहुन्छ यो ल्याबहरू है। सो तपाईँहरूले चाहिँ एटलिस्ट ट्राई गर्नु होला, के के गर्न सकिन्छ होइन, कसो कसो हुन्छ बुझ्नु होला। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि होइन, जस्ट तपाईँको अर्को नेक्स्ट ल्याबमा चाहिँ होइन, एउटा कुनै पनि युजरको भनौँ न ब्राउजर नै एट्याक गर्छौँ ल है। अनि ब्राउजरबाट हामीले एसेस लिन्छौँ उसको पिसीको है, हुन्छ। सो यो चाहिँ नेक्स्ट लेक्चरमा है, नेक्स्ट क्लासमा। सो ओके, यो ब्याड स्टोर चाहिँ सबैजनाले लाइक सेटअप गरेर आउनु होला। नेक्स्ट क्लासमा आउँदाखेरि हजुरहरूलाई चाहिँ फाइदा हुन्छ त्यो सँगसँगै जानलाई। सो आजलाई यति गरौँ है, रेकर्डिङ अफ गरिदिन्छु।